आध्यात्मिक युवा जागरणद्वारा सञ्चालित कार्यक्रममा उपस्थिति हुनुभएका गुरुवर्गजी लगायत सम्पूर्ण प्रिय भक्त मित्रहरू, देश विदेशबाट पाल्नुभएका प्रिय भक्त मित्रजनहरूप्रति म कोपिला देवकोटाको तर्फबाट रात्रिकालीन नमस्कार नारायण गर्दछु र यस कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दछु। सदा झैँ आज पनि हप्ताको पाँचौँ दिन बिहिबारको बसाइमा आध्यात्मिक युवा जागरणद्वारा हाम्रो यस कार्यक्रम हुन गइरहेको छ। आजको यस कार्यक्रम सञ्चालिका नम्रता उप्रेतीज्यूलाई कार्यक्रम सञ्चालनको लागि स्वागत गर्दै म कोपिला देवकोटा प्राविधिकमा बसेर सहयोग गरि नै रहनेछु। धन्यवाद।
हजुर नमस्ते अनि नारायण। प्रमुख सञ्चालिका कोपिला देवकोटाज्यू, पुनः मलाई साताको यो बिहिबारको आध्यात्मिक युवा जागरण कार्यक्रम सञ्चालन गर्ने अनुमति दिनुभएकोमा यहाँलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। ओम नमस्ते सत्यते जगत कारणाय, नमस्ते चिते सर्वलोकश्राय, नमो द्वैत तत्त्वाय मुक्ति प्रदाय, नमो ब्रह्मणे व्यापिने शाश्वताय। हजुर नमस्ते। गुरुजीहरू जहाँ जहाँ रहनु भए तापनि गुरुजीहरूलाई स्मरण गर्दै देश देशान्तरबाट प्रत्यक्ष उपस्थित धर्मानुरागी समस्त मित्रजनहरू, नवीन रेडियो मार्फत मेरो आवाज सुनिरहनुभएका प्रिय श्रोतागणहरू, फेसबुकबाट लाइभ हेरी वा सुनिरहनुभएका सम्पूर्ण आदरणीय तथा प्रिय भक्त सज्जनहरू, यहाँहरू सबैलाई एकमुष्ट साधुवाद अर्पण गर्दै कार्यक्रम आध्यात्मिक युवा जागरणमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज मिति 2073 साल साउन महिनाको 13 गते बिहिबार कृष्ण पक्ष नवमी तिथि, तदनुसार इस्वी सन् 2016 जुलाई थर्सडे। हिन्दू कार्यक्रम आध्यात्मिक युवा जागरण जसरी मानिसमा भौतिक उन्नति र विकासमा तीव्र आकांक्षा र उत्सुकता हुन्छ, त्यस्तै आध्यात्मिक, आत्मिक र बौद्धिक चेतनाको विकास समान्तर रूपमा होस् भन्ने हेतुले सुरु गरिएको हो। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको हाम्रो मौलिक धर्म, संस्कार र संस्कृतिलाई जोगाउनु हो। त्यसैले आउनुहोस्, तपाईँ हामी मिली यो अभियानलाई सफल पार्यौँ। कार्यक्रम आध्यात्मिक युवा जागरणमा धर्म, संस्कार, संस्कृति यिनै विषयको सेरोफेरोमा रहेर विभिन्न व्यक्तिहरूलाई उपस्थित गराएर उहाँहरूका महत्त्वपूर्ण विचारहरू यहाँहरू समक्ष पुर्याउने क्रममा आज हामीसँग विशेष अतिथिको रूपमा हुनुहुन्छ हिन्दू जागरण युवा नेपालकी केन्द्रीय सह उपाध्यक्ष तथा हिन्दू जागरण युवा संघ जिल्ला सुर्खेतकी संयोजक श्रीमती महेश्वरी खड्काज्यू। र हाम्रो अतिथिको आसन ग्रहण पनि यहाँ हामीले उपस्थिति पाइसकेका छौँ र यहाँलाई पनि नमस्ते नारायणका साथमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक हार्दिक अनुरोध गर्दै कार्यमित्रहरू कार्यक्रमलाई सुचारू हेतु अगाडि बढाउने क्रममा कार्यक्रमको समय अवधिभरि अनुशासनको पालन गरी कार्यक्रमलाई शान्त र शोभायमान बढाइदिनु हुन विनम्र अनुरोध गर्दै पहिलो चरणको कार्यक्रममा प्रवेश गर्न चाहन्छु। अब हाम्रो कार्यक्रमको पहिलो चरणमा रहेको छ सदा झैँ गीता भागवत। गुरुजीको अनुपस्थितिमा हामीलाई सदा सदा यस कार्यक्रमलाई पूर्ण बनाउँदै आउनुभएकी श्रद्धेय सुमित्रा आचार्य भण्डारीज्यूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सुमित्रा आचार्य भण्डारीज्यू नमस्ते अनि स्वागत छ हजुरलाई आजको यस आध्यात्मिक युवा जागरण कार्यक्रममा। सदा झैँ आफ्ना भक्ति रूपी वाचनलाई अगाडि बढाउनलाई यो समय हजुरलाई अर्पण गर्दै म भने म्युटमा रहेर साथ दिनेछु। धन्यवाद।
हजुर धन्यवाद। नमस्कार। आजकी प्रस्तोता नम्रता शर्माज्यू यस आध्यात्मिक युवा जागरणमा उपस्थित भई आजका युवाहरूले जनचेतना अनि आफ्ना धर्म संस्कृति आध्यात्मिक ज्ञान आत्मालाई पूर्ण बनाउनका लागि हजुरहरूको प्रयासलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद र नमन गर्न चाहन्छु। श्रीमदसं समारम्भं सनकादिक मध्यमं अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्परं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। अखण्डमङ्गलाकारं व्याप्त येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ध्यानमूलं गुरुमूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। गुरु महिमा। सुख सुविधा आत्मा कल्याण चाहने मुमुक्षु साधक परम ब्रह्म परमात्माको उपासना भजन साधना गर्नका लागि सर्वप्रथम सतगुरुको चरणमा जानु अनिवार्य छ। त्यसैले गुरुका वाणी देववाणी हुन्, पूजाको मूल गुरुजीका चरण हुन्, धर्मको मूल गुरुको सेवा हो र मोक्षको मूल गुरुको कृपा हो। यसरी शास्त्रहरूमा गुरुको महिमा उच्च कोटिमा बताइएको छ। ब्रह्मनिष्ठ वैष्णव गुरुले नै भगवानको साक्षात्कार गराउन सक्नुहुनेछ। त्यसैले त्यसमा जहाँ रहनु भए पनि जगत गुरु गुरुवर्गज्यूहरू सम्पूर्णप्रति हृदयदेखि नमन गर्दै उहाँहरूको सम्झनामा सधैँ सधैँ मेरो शिर झुकिरहोस्। गुरु बिनाको ज्ञान निरर्थक छ, ज्ञान बिनाको जीवन बेकार। हामीले कहिल्यै पनि अघि बढ्न सक्दैनौँ। त्यही भएर कहिल्यै कहीँ पनि गुरुको चरणमा हामी झुक्नु र अघि बढ्नु कहिल्यै पनि हिचकिचाउनु हुँदैन। सबैको सामु गुरुभन्दा ठुलो केही छैन र उनै परमब्रह्म परमात्मा सृष्टिका मालिक परम परमेश्वरका चरणमा र गुरुदेवहरूका चरणमा आज यस हिन्दू जागरण आध्यात्मिक युवाको कार्यक्रममा हामी सामेल भइसकेका छौँ र पहिलो चरणको कार्यक्रम मलाई जिम्मा दिनुभएको छ। हजुरहरू, गुरुवर्गज्यूहरू, सज्जन भक्त सज्जनहरू, सबै प्रिय भक्त अनुरागी मित्रहरू उपस्थित भइसक्नु भएको छ देश देशान्तरबाट। हाम्रो यो दैनिक सत्सङ्गको यो नियम पहिलो चरणको कार्यक्रममा हामीलाई यो भागवत गीता वाचन गरिने एउटा नियम छ। त्यो नियमलाई पालना गर्नको लागि यो समय सुम्पिनु भएको छ। जानी नजानी अघि बढ्दैछु, कहीँ गल्ती भएमा हजुरहरूकै सल्लाह अनुसार मैले केही सुधार्ने मौका अवश्य नै पाउनेछु भन्ने आशा लिँदै अगाडि बढ्दैछु। मैले श्रीमद् भागवत गीताका दोस्रो अध्यायको 36 श्लोकमा मैले हिजो पुर्याएको थिएँ। आज मैले त्यहीँबाट नै फेरि सुरु गर्दछु कि फेरि एका होस्। हे पार्थ, जो मनका सारा कामनाहरूलाई त्याग्दछ, यसरी त्यागेर जब ऊ आफै आफ खुसी बन्दछ तब स्थिर बुद्धि भएको स्थित प्रज्ञा मानिन्छ। जहाँ मनमा आफ्नो मनलाई आफैले सोधेर आफ्नो मनलाई आफैले कन्ट्रोल गर्न सकिएन भने जबसम्म सकिँदैन तबसम्म हामी आफ्नो मन स्थिर हुँदैन, आफूलाई चिन्न सकिँदैन र राम्रो असल बाटो खोज्न सकिँदैन, सत्य र असत्य छुट्याउन सकिँदैन भनेर जहाँ अर्जुनलाई दिनुभएको उपदेश, दुःखहरूमा पनि आत्तिँदैन र सुखहरूमा पनि खुसीले मातिँदैन अनि रिस राग डरहरूबाट जो मुक्त छ त्यही स्थिर बुद्धि भएको मानिन्छ। त्यसैले हामी यही हो बेला, बुढेसकाल आएपछि आँट पनि हुँदैन, बुढेसकाल आएपछि शक्ति पनि हुँदैन, आँटेको ठाउँमा सहारा बिना पुग्न सकिँदैन। युवा सज्जनहरू, यही छ मौका, यही हो अवसर। हजुरहरूले जे चाहना गर्नुभएको छ, जे मौकालाई हातमा हात मिलाउन खोज्नु भएको छ, धेरै सराहनीय छ, धेरै राम्रो छ। भगवानले आँटेपछि अवश्य नै पुरा गर्नुहुन्छ, किनभने बुढेसकाल लागेर त हामी केही गर्न सकिँदैन भनिने गर्थ्यो। हिजो अस्ति सुनिन्थ्यो, बुढेसकाल लागेपछि मात्र पिँढीमा बसेर हरे राम जप्ने। पिँढीमा बस्नु पर्दैन हरे राम जप्नलाई। युवा सज्जनहरू, हजुरहरू जुन अवस्थामा जहाँ आफ्नो देश परदेश काममा जहाँ जानुहुन्छ, हरे राम जप्नको लागि भारी बोक्नु पर्दैन। हजुरले पाइलै पछि हरे राम जपे पनि हजुरको दिन काम सफल हुन्छ। यही कुरालाई धेरै होला सायद यति बेला हाम्रा युवा निकै जाग्नु भएको छ। भगवानले शक्ति दिउन्, जाग्नु पर्दछ। युवा नजागी धर्म रहँदैन, युवा नजागी देश र राष्ट्रको कुनै हित हुने काम गर्न सकिँदैन। किनभने अस्ताएको घाम कति बेर रहन्छ र अस्ताएको घाम जस्तै बुढेसकालको शरीर, बुढाबुढी हिजो बुझेकाले त केही पनि गर्न सकिँदैन। हिजो बुझेर गइसक्नुभयो उहाँहरू, हामीलाई धेरै ज्ञान दिन नसकेर गइसक्नुभयो कति जगत गुरुहरू, कति हामीले दिएर पनि लिन सकेनौँ मूर्खताले। तब कि यति बेला हामी जति जागेका छौँ त्यतिले आफ्ना आफ्ना ठाउँबाट आफ्ना आफ्ना क्षेत्रमा जगाउनु भयो भने आफ्नो देवभूमि, राष्ट्र र मातृभूमिलाई जति पनि पुग्छ जस्तो मलाई लाग्दछ। देख्दछु जतासुकै युवाहरू निकै जागृत हुनुभएको छ। एउटा उखान जस्तो नहोस् फेरि युवाहरूमा, किनभने बिहान खेतमा जाँदा हलगोरुमा एउटा बुढो हुन्थ्यो रे, एउटा बहर हुन्थ्यो रे। जोत्न जाने बेलामा कहाँ जान्छस् बहर गोरु भन्दा जोत्न भनेर ठुलो स्वरले भन्थ्यो अरे, बुढोले भन्थ्यो अरे सानो स्वरले जोत्न। बेलुका फर्केर आउँदाखेरि बहर गोरु चाहिँ बेसरी थाक्यो, भर्खरको बुढो गोरु जीवन धेरै यापन गरिसक्यो, उसलाई चाहिँ थाहा छ गर्नुपर्छ भन्ने। कहाँ गरेर आइस बहर गोरु, कहाँ गएर आइस भन्दा असारको हलो जोतेर आउँदा जोतेर आएँ भनेर सानो स्वरले भन्थ्यो रे भने बुढोले भन्थ्यो जोतेर आएँ भनेर ठुलो स्वरले भन्थ्यो रे। त्यस्तो चाहिँ हामी युवामा कुनै काममा नहोस्, किनभने दुई दिनको रङचङ धर्ममा हुँदैन। धर्म भनेको सत्य हुन्छ। जहाँ जे देखिएको छ, जुनसुकै समस्या पर्दा पनि हामी पछि हट्नु हुँदैन, हट्नुहुन्न जस्तो मलाई लाग्छ। किन भन्दा आफ्नो देश र राष्ट्रको सबैलाई धेरै माया छ। त्यस्तै हामीमा जो शुभ अशुभ जे जे पाउँदा पनि सबै ठाउँ स्नेह रहित हुन्छ। शुभलाई अभिनन्दन र अशुभलाई निन्दा गर्दैन। त्यसैले त्यसैको प्रज्ञा बुद्धि प्रतिष्ठित मानिन्छ। हो, हामी युवा छौँ है, हामी युवा छौँ र गर्न नसक्दा बुढेसकालमा र अनि हाम्रो युवा अवस्थामा अलिकति गाह्रो हुन्छ। किनभने गर्न नसक्दा जसले हात समायो, जसले मिठो खान दियो, उतैपट्टि ढल्किन पर्ने अवस्था हुन्छ भने युवा अवस्थामा पनि दोधारमा यो धर्मले मलाई के गर्यो, यो धर्मले मलाई के गर्छ, यो भजन कीर्तन र सत्सङ्गले मलाई के गर्छ भन्ने खालका भावना हाम्रो युवा पिँढीमा कहिल्यै पनि नहोस् र हुनु पनि हुँदैन। सत्सङ्गको माध्यम र भजन कीर्तन धर्मपट्टि लागिएन भने कहिले जीवनमा सफल हुने काममा कठिन मात्र हुन्छ। हामीमा धैर्यता कम हुन्छ। धैर्यता भएपछि जीवन सफल गर्न गाह्रो पर्दछ। युवा सज्जनहरूलाई कहीँ मैले बढी बोलेर गलत भनेको छु भने माफी पनि गर्नुहोला, किनभने हजुरहरू युवा भन्दा हामी अलिकति अगाडि बढिसकेको हुँदा मेरो एउटा उमेर अनुसार पनि मैले भन्न पाउने अधिकार छ कि जस्तो लागेर भन्दैछु। यदा यदा सहरते च एकं क्रोमो क्रोमो काङ्गी वर्ष सर्वहं इन्द्रियाणि इन्द्रियाणि अर्थे ज्ञान प्रतिष्ठता। जहाँ जब यो साधक कछुवाले सारा अङ्गहरू आफूभित्र समेटे झैँ इन्द्रियका विषयहरूबाट इन्द्रियहरूलाई आफूमै खिचेर राख्दछ, तर उसको बुद्धि प्रतिष्ठित मानिन्छ। जसले मैले यो काम गर्नु हुँदैन, यो काम त भोलि नराम्रो हुन्छ, मेरो जीवनलाई दुःख दिन सक्छ, अहिले आजको लागि मैले खुसी हेरेँ भने भोलि मेरो जीवनभरि दुःख पर्छ भन्ने खालको हामीले बुझ्न सक्ने क्षमता हामीमा आफैले राख्नु पर्दछ, आफैले खिच्नु पर्दछ यो अन्तर्हृदयलाई। त्यसैले यसले खिच्ने विषय पनि यही धर्म संस्कार र आध्यात्मिक ज्ञानभित्र मात्र पाइन्छ। अन्त खोजेर हामी पाइँदैन, अन्त दौडेर हामी पाइँदैन। जहाँ सत्सङ्गको माध्यम छ, जहाँ भागवत गीताको सार छ, त्यहाँ मात्र पाइन्छ। भक्त सज्जनहरू, कहाँ गएर खोज्ने, कसरी पाउने भनेर आत्तिनु पर्दैन। अहिले त हाम्रो इन्टरनेटको जमाना छ, हामीले इन्टरनेटबाट पनि खोजेर पढ्न र बुझ्न सक्दछौँ। पढेर मात्र बुझ्न नसके बुझ्नको लागि अझै ज्ञान अपूर्ण भए पुरा गर्नका लागि हामी गुरुहरूका पनि चरणमा पर्न सक्दछौँ, गुरुको चरण पनि पर्नु पर्दछ। समय गतिविधिलाई आफूले नै मिलाएका गुरुवर्ग जीवहरूको सारमा पनि हामी झुक्नु पर्दछ, हामीलाई पूर्णता ज्ञान प्राप्त गर्नको लागि। विषया निर्वन्ते निराहारस्य देहिन सर्वहजं सहोप्यास्य परम दृष्ट्वा निर्वर्तते। जहाँ विषयमा आसक्ति रही मानिसका विषयहरू छ, विषयहरू त छुट्छन्, तर राग भने रहिरहन्छ। यस स्थित प्रज्ञाको त ब्रह्म दर्शन भएर राग पनि छुट्दछ। त्यसैले हाम्रा हरेक रागहरू रहिरहे पनि ब्रह्मदर्शी, जहाँ परमब्रह्म परमात्माले दिनुभएका साक्षात्कार वाणी, भागवत गीताका सार र सत्सङ्गको माध्यमबाट हामीले यस्ता रागहरूलाई पछि सार्न सक्दछौँ। हे कौन्तेय, नियन्त्रण गर्न प्रयत्न गर्दा गर्दै पनि इन्द्रियहरू प्रमाथि उग्र भएर विद्वान वा बुद्धिमानकै पनि बलपूर्वक मन हर्दछन्। जस्तै जतिसुकै म बुद्धिमान हुँ भनेर एक गुरुकुल विद्यालयका गुरुले आजसम्म हिजोसम्म सारा विद्यार्थीलाई ज्ञान दिएर आफ्ना प्राचीन धर्मका बाटोहरू दर्शाएर बसिरहनु भएको छ र आज आएर त्यो मनलाई कन्ट्रोल गर्न सक्नु भएन भने सारा जीवन भ्रष्ट हुन्छ। किनभने क्षण क्षणमा कन्ट्रोल गर्नुपर्ने यी रागहरूलाई समेट्नको लागि इन्द्रियलाई आज समेटेर म भक्तिभावमा डुबे मेरो जीवन साकार हुन्छ भनेर आजको मात्र दिनलाई भर पर्नु हुँदैन। हामीले भक्त सज्जन युवाहरूलाई भन्न सुनिरहनु भएको छ पक्कै पनि, किनभने आज राम्रो गरेर सधैँका लागि पुग्दैन। यो असार महिना आज धान काटेर आज रोपेर मङ्सिरमा सम्हाल्नुपर्छ, अर्को असारमा फेरि हामीले रोप्नै पर्दछ। त्यस्तै दिनदिनै हामी ड्युटी जान्छौँ, दिनदिनै ड्युटी गएनौँ भने त हाम्रो महिनाभरि महिना मरेर बुझ्ने तलब हामीलाई पुरा आउँदैन। त्यसैले त्यस्तै हाम्रो कर्म र कर्तव्य सत्य निष्ठालाई पनि हामीले दिनदिनै क्षण क्षणमा ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। जहाँ भागवत गीतामा श्री कृष्णले अर्जुनलाई दिनुभएको उपदेश अनुसार र मैले बुझे अनुसार हजुरहरू माझ पनि मैले यसरी नै प्रस्तुत गर्न गएकी छु। कहीँ सुन्नमा भन्दा मैले गलत गरे भने सुन्दा पनि सरल ढङ्गले सुध्याएर सुनिदिनुहोला मेरा प्रिय भक्त सज्जनहरू। किनभने गुरुवर्गज्यूहरूको जस्तो त मैले भन्न त्यति नसकौँला, तर पनि मेरो यो समय परिस्थिति, यो प्रवासी भूमिमा रहेर मैले पाएको यो योगदान, मलाई यो हिन्दू जागरण अभियानको यो दैनिक सत्सङ्गले दिएको साहस र भगवानले दिनुभएको यो कृति, यही साक्षात्कार वाणी हजुरहरू माझ मलाई यही सत्सङ्गको माध्यमबाट यतिसम्म पुगेकी छु भन्ने पनि बताउन चाहन्छु। योगी ती सबै इन्द्रियहरूलाई नियन्त्रण गरी ममा संलग्न रहोस्, मेरो भक्ति गरोस्। जसका इन्द्रियहरू वशमा रहन्छन् त्यसकै बुद्धि प्रतिष्ठित हुन्छ भनेर अर्जुनलाई यो दिनुभएको उपदेश, जहाँ अर्जुनले आफ्ना भाइ बन्धु गुरुवर्ग ज्यूहरूसँग लडाईँमा उभिनका लागि उहाँ धेरै दया बन्धु बन्नुभयो। त्यसमा दया गर्ने पनि ठाउँ हुन्छ, प्रेम गर्ने पनि हद हुन्छ। प्रेम पनि धेरै प्रकारका हुन्छन्। झुटा प्रेम, लोभी प्रेममा हामी फस्नु हुँदैन। भक्त सज्जनहरू, युवा आध्यात्मिक ज्ञानमा सामेल हुनुभएका सबै युवा सज्जनहरू, जहाँ आफ्नो यति बेलै आफ्नो आत्मालाई कन्ट्रोल गर्न आफूले नै प्रयास गर्नुपर्दछ र त्यहाँ जहाँ शक्ति जसका इन्द्रियहरूलाई वशमा रहन्छ त्यसकै बुद्धि प्रतिष्ठित हुन्छ। जसका इन्द्रियले हामीलाई अनेकौं बाटो देखाउँछ, अनेकौं प्रेममा भुलाउँछ, हामीले सबैभन्दा पहिला भगवान परम परमात्माको प्रेममा झुक्नु भुल्नु हुँदैन। त्यो प्रेममा, भगवानको प्रेममा झुक्यौँ भने हामी सधैँ असल प्रेमी हुन्छौँ र असल बाटो लाग्दछौँ। असल प्रेमी भएपछि सबै सधैँ जीवन आनन्दको हुन्छ, सबैमा प्रेम भाव बाँड्न सकिन्छ। जहाँ स्वार्थी भावको स्वार्थी प्रेमी, लोभी आफ्नो लालची, आफ्नो आत्मा पूरा गर्ने प्रेमी, यस्ता खालमा हामी फस्यौँ र अरूलाई फसायौँ भने त्यो क्षणिक भरको लागि मात्र हुन्छ। त्यो फेरि सधैँ हामी दुखी र चिन्तित रहन्छ। त्यसैले त्यो इन्द्रियलाई आफ्नो वशमा राख्नु र सधैँ सही सत्य मार्ग लाग्नु, विषयहरूप्रति आसक्त भएर तिनकै चिन्तन गर्ने मानिसको झन् तिनमा आसक्ति बढ्दछ। त्यस आसक्तिबाट काम वासना उब्जिन्छ अनि काम वासनाबाट क्रोध प्रकट हुन्छ। क्रोध अर्थात् रिसबाट मोह मूर्खता बढ्दछ। मोहबाट स्मृति नासिन्छ। स्मृति नासिएपछि बुद्धि भ्रष्ट हुन्छ, विपरीत हुन्छ, भ्रष्ट विपरीत हुन्छ। भ्रष्ट भएपछि सर्वनाश हुन्छ। विनाशकाले विपरीत बुद्धि, यसैलाई भनिन्छ। छोटकरीमा यहाँ लेखिएको छ, विनाशकाले विपरीत बुद्धि। जब विनाश बनाउँछ त्यो समय कालले अनि बुद्धि विपरीत हुन्छ। बुद्धि विपरीत भएपछि हामी सबै थोकबाट विपरीत भइन्छ, विचलित भइन्छ। त्यसैले धर्मलाई पुरानो धर्म भनेर आजभोलि धेरै युवाहरू नयाँ धर्म र नयाँ बाटो खोज्दै हुनुहुन्छ। नयाँ धर्म कहीँ पनि नयाँ धर्म भनेको नयाँ कहिल्यै कुनै चिज पनि दिगो हुँदैन। धर्म पुरानो कहिल्यै हुँदैन। तपाईँ हामीमा जागृत जति दिन दिन हामीले जागृत गरिरहन्छौँ त्यति नै नयाँ भइरहन्छ। अनि हाम्रा मातापिता बुढाबुढी हुनुभयो, तिनलाई पुराना हुनुभयो भनेर हामीले त्याग्नु कहाँ? नयाँ मातापिता खोज्दा हामीले पाउँछौँ। आफ्ना मातापिता र सत्य वैदिक सनातन धर्म एउटै हो। जसले धर्म त्याग्नुहुन्छ उसले मातापिता पनि त्यागे सरह हुन्छ। जसले धर्मलाई घृणा गर्नुहुन्छ उसले आफ्नो मातापिताको पनि घृणा गरेको ठानिन्छ। हामीले लाटो सोझो हिसाबमा, छोटकरी विचारमा, जहाँ अहिले हिन्दू धर्म त पुरानो हो भनेर हाम्रा धर्मलाई धेरै आक्षेपहरू लगाएर धर्ममा धमिरो लागिरहेको अवस्था छ। त्यो धर्मको धमिरो यही नै हो, हामी नबुझ्नाले अरूलाई दोष दिन हुँदैन। हामी नै गलत छौँ, हामी नै अज्ञानी छौँ। हामीले हिजो हाम्रा पुर्खाले हामीलाई राम्रोसँग बुझाउनु भएन, हामीले राम्रोसँग बुझेनौँ। धर्म भनेको जता जुन मान्दा पनि हुन्छ, जुन मन्दिरमा जाँदा पनि हुन्छ भनियो, तर सनातन धर्मले सबैलाई समान रूप दियो। आज बोराभित्र धमिरा पोको परेर हाम्रो धर्ममा छरिलिएको छ। युवा सज्जनहरू, हजुरहरू जस्ता युवा आफ्नो देशको परिस्थितिले विदेशिनु परेको छ। विदेशिनु पर्दाखेरि आफ्ना धर्मलाई, आफ्नो धर्मले कुनै सुख शान्ति नमिलेको अनुभव हजुरहरूलाई भएको छ। कसैले मुस्लिम धर्म अपनाउनु भएको छ, कसैले क्रिस्चियन धर्म अपनाउनु भएको छ। त्यो त एउटा साम्प्रदायिक मात्रै हो। मनाउनुहोस्, आफू खुसी रहनुहोस्, माता पितालाई हेला नगर्नुहोस्। मान्नु तपाईँहरूको आफ्नो सो हृदयको खुसीको कुरा हो, तर भगवान सृष्टिका मालिक एउटै हुनुहुन्छ। हाम्रो विचार फरक भएको हो, साम्प्रदायिक फरक हुन्, त्यसमा हामीले बुझ्नु पर्दछ। जुन मेन रुखको जरो ढल्यो भने हाँगा बिगा पनि भाँचिन्छन्। त्यसैले हाम्रा माता पिताको प्रेममा हामी भएनौँ भने धर्म संस्कारमा पनि हामी रहँदैनौँ। जब धर्म संस्कार पुरानो भन्छौँ, माता पिता पनि पुरानो भए, थोत्रा भए, उनलाई कहाँ लगेर फाल्ने? फाल्न सक्नुहुन्छ? कालगति नाई कसैले हामीले फाल्न सक्दैनौँ। त्यसैले हामी आजका युवाहरू आफ्नो धर्मलाई पुरानो भन्नु हुँदैन। हिन्दू धर्म पुरानो भन्नेहरूलाई त हजुरहरूले पनि त्यो यो जवाफ दिनलाई हजुरहरू पनि एक आज्ञाकारी र आत्मालाई निर्भरता पार्नको लागि अनिवार्य गीताको सार हजुरहरूमा आवश्यकता रहन्छ। किनभने हामीले यो प्रवासी भूमिमा रहेर पनि गीताको सार बुझ्नलाई हाम्रो समय अनुकूल मिलाएर दैनिक सत्सङ्ग आइतबारदेखि आज बिहिबारसम्म आधा घण्टाको समय सुन्न चाहनेहरूलाई गुरुवर्गज्यूहरूबाट सुनाइरहनु भएको छ। ज्ञान प्राप्त हामीले गरिरहेका छौँ र हजुरहरूले पनि चाहनुहुन्छ भने यही माध्यमबाट ज्ञान प्राप्त गर्नको लागि आबद्ध भएर समय दिन र लिन सक्नुहुनेछ। युवा भक्तजनहरू जहाँबाट सुन्नुभएको छ, जहाँ रहनु भएको छ, आजका यी एक शब्द कुरा हजुरहरूलाई यदि मैले बुझाउन सकेकी छु भने, बुझ्नु भएको छ भने हाम्रो हिन्दू सनातन धर्मलाई कहिल्यै पनि पुरानो भनेर हेला नगर्नुहोला र हेला गर्नेहरूलाई यही जवाफ दिनुहोला। हजुरका मातापिता पनि पुरानो हुनुभयो, बुढो हुनुभयो, सक्नुहुन्छ आँखा हेर्दा हेर्दै बोल्दा बोल्दै लगेर बोरामा पोको पार्न? त्यस्तै जहाँ माता पिताले दिनुभएको संस्कार, माता पिताको रगत मुटुकमा चलिरहेको छ, आज मैले सम्प्रदाय फेरे भनेर हिन्दू धर्मलाई नराम्रा गाली गलोच दिने काम पनि राम्रो होइन। जो आफ्नो सो इच्छाले मान्नु भएको छ, आफ्नो यथा ठाउँमा रहेर सबैलाई इज्जत गर्नुपर्दछ। कसैले कसैलाई हेला होचो गर्नु हुँदैन। र जातभातको कुरो आउँछ यहाँ, धर्ममा जातभात छैन। तपाई हाम्रो समाजमा तपाई हाम्रै मनबाट ल्याइएका सामन्तवादले मानिएका चलन हुन्। यहाँ धर्मलाई एउटा धार बनाएर जातभातको विखण्डित ल्याएर आफ्नो माता पितालाई र आफ्नो धर्मलाई गाली गर्ने काम कदापि नगर्नुहोला पनि भन्न चाहन्छु। देश देशान्तरबाट सुनेर बस्नुहुने सम्पूर्ण भक्त सज्जनहरू, भक्त अनुरागीहरूलाई मेरो हृदयदेखि नै यही नमन गर्न चाहन्छु। कहीँ जसले जहाँ जातभातको कुरो आउँछ त्यहाँ सामन्तवादका एउटा ठेलीहरू मेटिएका छैनन्। त्यो ठेली मेट्नको लागि भगवानले सृष्टि गर्नुभएको सिर्फ दुई जातबाट उठ्नुहोला र आफ्नो माता पिताको सेवा र धर्मको कदरमा कहिल्यै पछि नपर्नुहोला। युवा सज्जनहरूलाई यही मेरो आह्वान छ, यही मेरो आज्ञा छ, हजुरहरूलाई यही मेरो शुभकामना छ। हजुरहरूमाझ जे जति मैले भन्न सकेँ, जे जति मैले प्रस्ट्याउन सकेँ, त्यति नै मेरो लागि धेरै धेरै नै ठुलो ठानेकी छु। किनभने भगवान श्री कृष्णले भन्नुभएको छ, यो कलीमा मेरो नाम लिएर एउटा भजन मात्रै गाउने पनि त्यसले पुण्य पाउँदछ। त अझै मेरा लागि भागवत गीताको सार लिएर यो कसैले एक शब्द कसैलाई सुनाउँछ भने त त्यो त अति नै प्रिय मेरो भक्त बन्दछ र सुनाउने र सुन्ने उत्तिकै मेरा प्रिय हुन् यो कलीमा भन्नुभएको छ। हजुरहरू पनि यिनै कुरालाई लिनुभयो भने अवश्य नै भगवान र आफ्नो धर्मको प्रिय बन्न सक्नुहुनेछ र आफ्नो धर्मको पालना र आफ्ना माता पिताको प्रिय भक्त छोराछोरी बन्न सक्नुहुनेछ भन्दै युवा भक्त सज्जनहरूलाई मेरो यही आह्वान र यही शुभकामनाको साथसाथ आज पनि म हजुरहरूमा बिदा हुन चाहन्छु। समयले फेरि समय अनुसार पालना गर्दै फेरि अर्को हप्ता बिदा भेट हुने बाचाका साथ। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। बोलिए सच्चिदानन्द भगवानको जय। सम्पूर्णको जय होस्, कल्याण होस्। हस्त शुभरात्रि।
हजुर श्रद्धेय सुमित्रा आचार्य भण्डारीज्यू, हजुरका मुखारविन्दबाट भएका यी भक्तिमय तेजस्वी प्रवचनहरूले हामीलाई एकदमै हर्षका साथ यो अभियानलाई कसरी अगाडि बढाउने भन्ने कुरा यहाँले हामीलाई प्रष्ट रूपमा आफूलाई लागेका कुराहरू राख्नुभयो। साथसाथै भगवान श्रीकृष्णका साक्षात वाणीहरू अर्जुनलाई दिएका दिव्य उपदेश पनि हामीलाई दिएर हामीलाई एकदमै ज्ञानी बनाउनुभयो। साँच्चै भन्नुपर्दा हजुरलाई यही हिन्दू जागरण इजरायलबाट सञ्चालन गरेको यो कार्यक्रमले यति धेरै ज्ञान प्राप्त भएको छ कि हामीले उदाहरणको रूपमा यहाँलाई लिन सक्छौँ। हजुरलाई ईश्वरको यो कृपा परेको छ। आउँदा दिनहरूमा पनि हजुरका यस्ता मिठा मिठा ज्ञानवर्धक भगवान प्रतिका वाक्यहरू सुन्ने आशा गर्दै र हामीलाई दिनुभएको पक्कै पनि हामीले हजुरहरू भनेको एउटा फेद हो होइन, हामी युवा आएका हाँगाहरू हुन्। हजुरहरूले सिकाएको जान्नुभएको छ, यहाँले हामीलाई साथ दिनु नै हुनेछ। यहाँको साथबाट यहाँहरूकै शाखा हो यो र यहाँहरूबाटै गराइएको यो युवा पनि हो भन्दै जहिले पनि यहाँहरूका कुरालाई हामी शिरोधार्य गर्दै अगाडि बढ्नेछौँ र हजुरको यो हौसला हिन्दू जागरण युवाहरू चाहिँ अहिले भर्खरै मात्र यो स्थापना भए तापनि यहाँहरूको आज्ञालाई मान्नेछ पनि भन्न चाहन्छु र जस्तासुकै कठिनाई आए पनि पछि नहटौँ नछोडौँ भन्ने यहाँले सल्लाह सुझाव दिनुभयो। हजुरको यो प्रेरणालाई हामी एकदमै कदर गर्छौँ। आगामी दिनमा पनि यहाँका मुखारविन्दबाट यस्तै कुराहरू सुन्ने इच्छा राखेर आजलाई भने यो बिहिबारको बसाइमा धेरै धेरै धन्यवादका साथमा शुभरात्रि भन्न चाहन्छु। प्रिय भक्त मित्रहरू, उहाँ हुनुहुन्थ्यो यो हाम्रो हिन्दू जागरण इजरायललाई चाहिँ गुरुजीको अनुपस्थितिमा पनि सदा सदा आएर ज्ञान रूपी प्रवचनले पूर्ण बनाउँदै आउनुभएकी भक्तिमयी सुमित्राको आचार्यज्यू र उहाँ धेरै नै आध्यात्मिक क्षेत्रमा अघि बढ्नु भएको छ र उहाँले हामीलाई धेरै कुराहरू बताएर जानुभएको हजुरहरू सबैले सुनि नै हाल्यौँ। यो कुरालाई हामीले शिरोधार्य गरौँ, नमन गरौँ भन्दै म कार्यक्रमको दोस्रो चरणमा प्रवेश गर्न चाहन्छु। धर्म रक्षति रक्षित, धर्मद्वारा समाजको रूपान्तरण, धार्मिक हस्तक्षेप विरुद्ध हाम्रो अभियान भन्ने मूल नाराका साथ अघि बढेको यो अभियानलाई आउनुहोस् तपाईँ हामी मिली सफल पारौँ। कार्यक्रमको दोस्रो चरणमा उपस्थित भइसकेका छौँ। यहाँ उपस्थित सम्पूर्ण मित्रहरूलाई पुनः नमस्कार नारायण गर्दै कार्यक्रमको दोस्रो चरणमा स्वागत गर्दछु। अबको समय रहेको छ हिन्दू जागरण इजरायलद्वारा सञ्चालित दैनिक कार्यक्रमको रूपरेखाको लागि मोनिकाज्यूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
प्रवासी भूमिमा रहेर पनि विगत 3 वर्षदेखि आफ्नो मौलिक धर्म, संस्कार, संस्कृति रक्षा, समाजसेवाको लागि निरन्तर काम गरिरहेको हिन्दु जागरण नेपाल अभियान इजरायल, हिन्दु जागरण युवा संघ इजरायलले प्रत्येक दिन आइतबारदेखि बिहिबारसम्म स्थानीय समय 9:30 देखि राति 11 बजेसम्म स्काइप कन्फरेन्स कल मार्फत गुरुहरूको मुखारबिन्दबाट भागवत गीता वाचन र विभिन्न भक्तजनहरूबाट भजन कीर्तन गर्दै आइरहेको छ। भने प्रत्येक बिहिबार हिन्दु जागरण युवा संघद्वारा आयोजित कार्यक्रम हिन्दू आयोजित कार्यक्रम आध्यात्मिक युवा जागरण रहेको छ। स्काइप कन्फरेन्स कल मार्फत प्रत्यक्ष सहभागी हुनुहुने गुरुहरू लगायत श्रद्धालु भक्त मित्रहरू, अनलाइन रेडियो नवीन नेपाल सुनेर बस्नुहुने तमाम श्रोता मित्रहरू र हिन्दु जागरण नेपाल अभियान इजरायलको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण सुनेर र हेरेर बसिरहनुभएका तमाम दर्शक श्रोताहरूमा नमस्कार। यदि यहाँहरू पनि यस कार्यक्रममा उपस्थित भई आफूसँग भएका आध्यात्मिक ज्ञानहरू हामीहरू समक्ष राख्न र सम्पूर्ण देशमा पुर्याउन चाहनुहुन्छ भने हामीलाई hindu.israel1मा एड गरी कल गर्न सक्नुहुनेछ। धन्यवाद।
हजुर, धन्यवाद मोनिका शर्माज्यू। उहाँ हुनुहुन्थ्यो हिन्दु जागरण इजरायलकी सक्रिय सदस्य मोनिका शर्माज्यू, जसले आज हामीलाई फेसबुकबाट लाइभ पनि प्रसारण गरिरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद र धेरै धेरै धन्यवाद भन्न चाहन्छु www.nabinradionepal.com का संस्थापक कृष्ण राय माझीज्यू र उहाँका सम्पूर्ण टिमहरू र त्यसै गरेर धेरै धेरै धन्यवाद भन्न चाहन्छु प्राविधिक मित्र कोपिला देवकोटाज्यूलाई र धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामीलाई जसले फेसबुक मार्फत हेरेर वा सुनेर साथ दिनुभएको छ। यहाँहरूलाई हाम्रो कार्यक्रम के कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु र नजानेका कुराहरूमा यसो गर्दा राम्रो हुन्थ्यो भनेर पनि यहाँका सल्लाह सुझाव पाउने अपेक्षाका साथमा कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र कार्यक्रमको दोस्रो मित्रहरू हामी उपस्थिति भइसकेका छौँ र अब हामीले आजको विशेष अतिथि चाहिँ हिन्दु जागरण युवा संघ अभियानकी एक विशिष्ट अभियन्ता, केन्द्रीय समिति सह उपाध्यक्ष तथा सुर्खेत जिल्लाकी संयोजक श्रीमती महेश्वरी खड्काज्यूलाई चाहिँ हार्दिक निमन्त्रणा गरेका थियौँ र उहाँको आगमन हामीले पाइसकेका छौँ। यति नेपालको मध्यरातमा पनि उहाँले हामीलाई हाम्रो निम्तोलाई सहज स्वीकार गरेर एउटा धर्म रक्षाको लागि विवेक सहितको उहाँको यो उपस्थिति हामीले पाइसकेका छौँ र उहाँलाई चाहिँ यो कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैले चाहिँ यथास्थानबाट उहाँलाई चाहिँ तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि मेरो मनमा भएका सद्भावले यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। महेश्वरी खड्काज्यू, हजुरलाई नमस्ते, नारायणम अनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु आजको यो आध्यात्मिक युवा जागरण कार्यक्रममा।
धन्यवाद। आध्यात्मिक युवा जागरण सम्पूर्ण परिवारलाई यहाँहरूले
हजुर हजुर हजुरको आवाज एकदमै कम आइरहेको छ।
सुन्ने धन्यवाद। सुन्यो
हजुर हजुर, अलिकति अलिक टाढा बस्नु भएको छ कि हजुर? अलिकति
नजिकै। धन्यवाद। यस आध्यात्मिक युवा जागरण युवा संघ इजरायललाई यहाँहरूले मलाई यस इजरायलमा उपस्थित गराई आफ्ना दुई शब्द राखिदिन अवसर प्रदान गरिदिनु भएकोमा म हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, हजुरको आवाज एकदमै सुनिरहेको छैन। के को कमीले हो? हजुरले अलिकति यति मध्यरातमा हजुर नेपालबाट यहाँ हामीसँग उपस्थित हुनुहुन्छ, कृपया अलिकति मिलाउन सक्नुभए एकदमै राम्रो हुने थियो पनि भन्न चाहन्छु। महेश्वरीज्यू,
हेलो, सुनिएन?
एकदमै कम आइरहेको छ यसरी।
होइन, क्षमा चाहन्छु, यहाँ मैले त सुनेको छु, इन्टरनेटको कमजोरी नै हुनसक्छ है।
के भयो?
हजुरहरू सबैजनाले सुन्नु भएको छ अरूले?
मैले चाहिँ राम्रो सुनेको छु।
ए हजुर, क्षमा चाहन्छु हजुर महेश्वरीज्यू। हजुर, यति राति हामीले हजुरलाई यहाँ निम्त्यायौँ। अब एउटा संस्थामा लागिसके पछाडि केही न केही त गर्नुपर्ने नै हुन्छ होइन, तर पनि अब हामीले अप्ठ्यारो मान्नु पनि कि नमान्नु पर्ने कि यहाँलाई यदि अप्ठ्यारो पारेको भए हृदयदेखि नै क्षमा याचना गर्दै आजको विषयवस्तुतिर अगाडि बढ्नलाई चाहिँ यहाँसँग अनुमति माग्न चाहन्छु।
हस्, धन्यवाद म्याम। केही अप्ठ्यारो छैन, म पनि एकदमै खुसी छु हजुरहरूको माझमा यसरी उपस्थिति भएर हजुरहरूका यस्ता आध्यात्मिक कुराहरू सुन्न पाउँदा म पनि एकदमै हर्षित छु। मलाई केही त्यस्तो गाह्रो छैन।
हजुर हजुर चाहिँ एउटा चाहिँ अब हिन्दु जागरण युवाको चाहिँ केन्द्रीय सह उपाध्यक्ष तथा हिन्दु जागरण युवा संघ सुर्खेतको चाहिँ संयोजक भएको हैसियतले हामीले यही हिन्दु जागरण सम्बन्धितै केही प्रश्नहरू यहाँ समक्ष राख्न चाहन्छौँ। हजुर, पहिलो प्रश्न चाहिँ हजुरलाई यस प्रकार रहेको छ।
हजुर विभिन्न धार्मिक अभियानमा सहभागी पनि हुनुभएको छ। अन्य धार्मिक अभियान र हिन्दू जागरण युवा नेपाल बीच के भिन्नता पाउनु भएको छ यहाँले कृपया आफ्ना विचारहरू राखिदिनुहुन।
हस्, धन्यवाद म्याम। अब विभिन्न यस्ता धार्मिक स्थलमा हामी चाहिँ आबद्ध म अलि भएकै छु होइन, गएको छु। तर त्यसमा हामीले चाहिँ आफ्नो मनमा शान्तिको लागि र केही ज्ञानबद्ध कुराहरू पाउनको लागि र मुक्तिको लागि हामी गएको थियौँ भने अब यस हिन्दू जागरणमा जब म यो हिन्दू जागरणमा आबद्ध भएँ, यस जागरणको अभियानबाट राष्ट्रियता, एकता, समानता र साम्यताको लागि हो। धार्मिक भनेको त एउटा आत्मा शान्तिको लागि मात्रै थियो। नेपाल समाज र युवा जागरण एकता ल्याउनको लागि यो धर्मद्वारा समाजमा रूपान्तर गर्नको लागि हो।
हजुरलाई फेरि पनि मेरो दोस्रो प्रश्न यस प्रकार रहेको छ। प्रत्येक फिल्डमा काम गर्दा भोग्नुपर्ने समस्याहरू के हुन् जस्तो लाग्छ र त्यसको निराकरणको लागि केन्द्रीय समितिले कस्तो पहल गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
हजुर, फिल्डमा काम गर्दा अब विशेष त जनशक्तिको अलि कमी नै छ। धर्मको नाममा राजनीतिहरूले अलि बिगबिगी गरेको कारणले गर्दा हामीहरू पनि यसो घर दैलो गर्न जाँदा उनीहरूलाई पनि अलिकति आशंका भए जस्तो लाग्यो। र पछि हामीले हाम्रा चाहिँ उद्देश्य लक्ष्यहरू सबै कुरा बताउँदाखेरि उहाँहरू हामीप्रति धेरै खुसी हुनुभयो। र केन्द्रले हामीलाई चाहिँ सङ्गठनको केही उद्देश्य बोकेका पर्चाहरू र फिल्डमा कार्यकर्ताहरूलाई आकर्षित बनाउने केही कार्यक्रमहरू ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई त।
हजुर, उहाँले घर दैलो कार्यक्रम गर्दा चाहिँ आशंका भन्नाले कस्तो खालको आशंका गर्नुभएको थियो हजुर अलिकति?
यो पनि कुनै यो पनि राजनीतिकै कुनै एउटा पार्टी हुन सक्छ भन्ने कुराहरू अलि चर्केर गम्केर बोल्ने, अलि झर्केर बोल्ने जस्तो गर्छन्। अनि होइन, यो हाम्रो त शुद्ध धार्मिक सङ्गठन हो, हामीले त यसरी हाम्रो चाहिँ अहिले संस्कार संस्कृतिहरू सबै लोप हुँदै गएको छ। त्यसैले अब हजुर हामी सबै सङ्गठित भएर आफ्नो देशको उसलाई बचाउनु पर्ने हुन्छ, हाम्रो धर्म बचाउनु पर्ने हुन्छ, हामी सब मिल्नुपर्छ। अब अहिले सुर्खेतमा यत्र 24वटा चर्च बने हामीले हेर्दा हेर्दै अब भोलि सबै इसाईमय बन्छ हाम्रो नेपाल। हजुर हामी नलागेर कहाँ हुन्छ भनेपछि बल्ल उहाँहरूले बुझ्नुहुन्छ कि पहिला चाहिँ उहाँले यो कुनै पनि राजनीतिकै केही भूमि खेल हो भन्ने सोच्नुहुन्छ, पहिला केही आशंका गर्नुहुन्छ।
कस्तो एकदमै प्रशंसनीय काम गर्नुभएको छ। फेरि पनि हजुर अर्को यहाँलाई हिन्दू जागरण युवा संघ नेपालको घर दैलो, सरी यो मैले अघि भनिसकेँ। हिन्दू जागरण युवा संघ नेपालको घर दैलो कार्यक्रम गरिरहँदा हजुरले अधिकतम सुन्नुपर्ने जनगुनासोहरू के के हुन्?
मैले अघि भनिसकेँ, जो यो पक्कै पनि यो कुनै राजनीतिको खेल हो भन्ने पहिला चाहिँ उहाँहरूले शङ्का गर्नुहुन्छ। उहाँहरूलाई राम्रोसँग हामीले बुझाएर होइन हाम्रो संस्कार संस्कृति लोप हुँदैछ, अब यत्रो आएर बाहिर विदेशीले हाम्रो धर्मलाई नष्ट गर्दैछ, तपाईँहरूले कसरी बुझ्नुहुन्न, घर घरमा चर्च बन्दैछ, हामीले त हाम्रो देशको रक्षा गर्नु छ, धर्म बचाउनु छ, हाम्रो त यो अभियान हो, हामी त शुद्ध धार्मिक सङ्गठनबाट यसरी अब हामीले आफ्नो देशलाई हाम्रो बचाउने हो भनेर बुझाएपछि उहाँहरूले बुझ्नुहुन्छ राम्रोसँग।
हजुर हजुर, हजुरलाई फेरि पनि सुर्खेत जिल्ला हिन्दू जागरण युवा संघ अभियानको नमुना जिल्लाको रूपमा चिनिन्छ। आगामी कार्यहरू के के तय गर्नुभएको छ बताइदिनुहुन्थ्यो कि?
हजुर, आगामी हामीले अहिले चाहिँ भर्खरैको त रक्तदान कार्यक्रम गर्ने भनेका छौँ, हामीले रेड क्रसलाई सल्लाह गर्दैछौँ। अनि लगभग 25 जनाबाट ब्लडहरू दिने अनि अब यो सहयोग गर्दैछौँ हामी त्यो सेवाको लागि। र त्यसपछि लगत्तै हामीले तिज कार्यक्रम गर्दैछौँ। तिज कार्यक्रममा पनि यही जनचेतनामूलक गाना गीतहरू गाएर अनि सबैलाई आकर्षित गरेर टिभीबाट प्रचार प्रसार गरेर सबैलाई आकर्षित गराउने हाम्रो चाहिँ योजना छ।
हजुर, जिल्ला संयोजकको कार्यभार सम्हालेर प्रवेश गर्नुभएको हजुर अहिले केन्द्रीय स्तरको माननीय हुनुहुन्छ। आम नेपाली हिन्दू महिलाको लागि के सन्देश दिनुहुन्छ?
मैले सबैलाई हामी सङ्गठित हुनुपर्छ, हामीले हाम्रो देशको मौलिक धर्मलाई बचाइराख्नुपर्छ, यो हाम्रो दायित्व हो। अनि अहिले हामी नजागे कहिले जाग्ने, हामीले नगरे कसले गर्ने भनेर मैले घर घर आम जनतालाई मैले जतिलाई भेट्छु, मसँग अरू कुनै यता बाहिरी कुरा हुँदैन, जतिखेर पनि यही हिन्दू सङ्गठनकै भित्रकै कुरा हुन्छ र मेरो भूमिका नै यही हो। मैले आजसम्म जुन गरिरहेको छु, जुन आफ्नो लगनशीलता र आफ्नो कर्तव्य सम्झेर, आफ्नो दायित्व सम्झेर मैले प्रत्येक दिन सबैसँग छिनछिनमा यही कुरा गरिरहेको छु कि जो अब हामी सङ्गठित हौँ, हाम्रो धर्मको रक्षा गरौँ, आयातित धर्मलाई बहिष्कार गरौँ, सनातन धर्मको रक्षा गरौँ, यो हाम्रो दायित्व हो भनेर मैले सबैलाई यही भन्दै हिँड्छु।
हजुर, दैनिक पूजापाठ र तीर्थ व्रतको लागि धार्मिक स्थल वा मन्दिरमा जाने महिलाहरू धर्म रक्षाको अभियानमा न्यून सहभागी हुनुको मुख्य कारण के हो जस्तो लाग्छ यहाँलाई?
हजुर, उहाँको एक त चाहिँ खै अब घरको चाहिँ अलि कामले फुर्सद नभएको पनि हुनसक्छ र अलि नबुझेको जस्तो पनि लाग्छ मलाई। र उहाँहरूलाई चाहिँ अब खै अब त्यो त कसरी भनौँ, मैले पनि त्यही सोचिरहेको छु, अब कसरी उहाँहरूलाई आकर्षित गराउने हो। महिलाहरू अलिकति उहाँहरूले आफ्नो चाहिँ जिम्मेवारी मेरो चाहिँ यही चुलो चौको र हाम्रो घरभित्रैको हो भन्ने सोच्नु भएको छ, तर हामी लागिरहेछौँ। अब अहिले चाहिँ अलिअलि बुझ्दै हुनुहुन्छ। अब पहिला म चाहिँ सुरुमा एक्लै थिएँ भनेपछि अहिले लगभग 1000 जना जति मैले बनाइसकेको छु, तर युवाहरू पुरुषहरू धेरै हुनुहुन्छ, महिला चाहिँ कमै हुनुहुन्छ हामीसँग।
हजुर, महिलाहरूको तर अब सहभागिता त अब आउँदैछ तिजमा होइन, तिजमा भयो, अब साउनको यो सोमबारको व्रत लिने क्रममा भनौँ न, यस्ता मन्दिरहरूमा त महिला दिदीबहिनीहरूको भेला चाहिँ एकदमै उपस्थिति चाहिँ आँटी नअटाई हुन्छ नि त म्याम नि। अब यसमा चाहिँ के कुराको साँच्चै त उहाँहरूले नबुझेकै कारण अथवा यो हिन्दू जागरण यो धर्म रक्षा बचाउको कार्यक्रममा चाहिँ उहाँहरू साँच्चै नै पछि पर्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त हजुर?
उहाँहरूलाई मैले भनिराखेको छु यो हामीले चाहिँ गर्नुपर्ने हुन्छ। अब हामी सबै महिला दिदीबहिनीहरू सङ्गठित भएर हाम्रो यो कार्यक्रम गरौँ, यस्तो हो, हामीले बचाउनुपर्छ। जो तपाईँहरू यसरी धर्मको लागि पूजा गरिराख्नु भएको छ र अनि पूजा गर्दै हुनुहुन्छ, यतातिर इसाईमय बन्दैछ हाम्रो नेपाल, अनि हजुरहरूले पूजा गरेको के काम छ, आउनुहोस् हामीसँग सङ्गठित हुनुहोस्, हामीलाई साथ दिनुहोस्। हजुरहरूको हामीलाई एकदमै साथ चाहिएको छ। साथ र समर्थन पायौँ भने हामी पक्कै पनि हाम्रो लक्ष्य पुरा हुनेछ, हाम्रो हिन्दू राष्ट्र फेरि पुनः कायम हुनेछ र हाम्रो धर्म पनि जोगाइन्छ। तपाईँहरू पूजा मात्रै गर्नुहुन्छ, आज नेपाल चाहिँ पुरै इसाईमय बन्दैछ अनि भनेर यस्तै गरेर हामीहरू सम्झाइरहन्छौँ।
हजुर, हो नि, एकदमै दुःखद कुरा। त्यसरी अब यसरी जसरी हामीले धार्मिक भेलामा रमाइलो गर्छौँ, यदि हामीले अहिले नै सचेत भएन भने पक्कै पनि हाम्रो धर्म चाहिँ विलीन भएर जान्छ भन्ने कुरा हामी सबैले राख्नै पर्ने हो भन्दै फेरि पनि हजुरलाई अर्को मेरो प्रश्न यस प्रकार रहेको छ। मध्य पश्चिमका केही पहाडी जिल्ला अनि सुदूर पश्चिमका लगभग सबै जिल्ला व्याप्त बाल विवाह र महिनामारी हुँदाको समयमा महिलाहरूले भोग्नुपर्ने विभिन्न समस्याहरू आज पनि विकराल नै छन्। त्यस क्षेत्रका महिलाहरूको उत्थान वा चेतना जगाउन के गर्नु पर्ला?
हजुर, अब अहिले चाहिँ पहिलाको जस्तो त छैन मैले बुझे अनुसार होइन। अहिले चाहिँ अब पहिला त हामीले गोठमा पनि अलग्गै एउटा कटेरोमा सुतेर मेरो माइतमा चाहिँ एकदमै मान्थे पश्चिमतिर, अझै पनि अब त्यतातिर त खासै बुझेका छैनन्। अब यो जनचेतना फैलाउनको लागि त अब केही कार्यक्रमहरू राख्ने अनि रोड नाटकहरू राख्ने, अब केही यस्तै गर्न पाए हुन्थ्यो। रेडियो प्रचार प्रसारमा पनि अलि बढी ध्यान दिने, मलाई त त्यस्तै लाग्छ।
हजुर हजुर, अब अहिले जस्तो पनि अब अर्को कुरा रहेको छ जातीय विभेदको होइन, छुवाछुत, यसको बारेमा चाहिँ यसलाई हटाउन चाहिँ के कस्ता कार्यहरू गर्दै हुनुहुन्छ यहाँ हामी
त्यसै कारणले गर्दा हामीले बढी जस्तो हजुर म्याम, हामीले त्यसै कारणले गर्दा हामीले चाहिँ अहिले जनजातिहरूलाई बढी नै समेटेर उहाँहरूसँग हातेमालो गर्दै अँगालो हाल्दै, हजुर हामी जात भनेको त दुईवटा मात्रै छ, महिला र पुरुष, जात छैन।
प्राविधिक मित्रहरूले पनि यो कुराको?
यो पहिलाका रूढिवादी बाहुनहरूले बनाएको हो, त्यस्तो होइन। मलाई चाहिँ सबैभन्दा चाहिँ आहार विहारलाई चाहिँ म मान्छु, जातलाई भन्दा पनि हामीले आहार विहारलाई हेर्नुपर्ने हुन्छ। अनि जात भन्ने दुईवटा मात्रै हो।
हामी सबै सङ्गठित भएर यसलाई हामीले समाजमा रूपान्तर ल्याउनु पर्ने हुन्छ। हजुरहरू नजागेर कसरी हुन्छ? तपाईँहरू दलित भन्यो भनेर रिसाएर यस्तो गर्नुहुन्छ, खै त तपाईँहरू हामीसँग हातेमालो गरेर हामी हजुरलाई अँगाला हाल्न आउँछौँ त तपाईँहरू किन तर्सिनुहुन्छ भनेर यसरी सम्झाइ बुझाइ गर्छौँ।
हजुर म्याम, फेरि पनि अगाडि मेरो प्रश्न यस प्रकार रहेको छ। संवैधानिक हिसाबले देश धर्मनिरपेक्ष भइसकेको अवस्था छ। राजनीतिक दलहरू धार्मिक सापेक्षताको विषयमा त्यति गम्भीर देखिँदैनन् भने तपाईँ हामी जस्ताले चलाएको अभियानले देशलाई पुनः हिन्दू राष्ट्र बनाउन सकिएला त?
पक्कै पनि सकिएला जस्तो लाग्छ म्याम मलाई चाहिँ, किनभने अब अहिले पहिला चाहिँ हाम्रो चाहिँ राजतन्त्र थियो, त्यति बेला चाहिँ लोकतन्त्र कसरी आउला र गणतन्त्र कसरी आउला भन्ने मान्छेहरूलाई चाहिँ हामीहरू अलि सानै थियौँ, हामीलाई पनि त्रास लाग्थ्यो कसरी होला भन्ने। अब यो जनताले गरेर जनताको चाहना जनताको आवाजले त गर्दा त अब अहिले चाहिँ यो गणतन्त्र आयो, लोकतन्त्र आयो भनेपछि अब हामीले पनि हाम्रो हिन्दू राष्ट्र पुनः कायम गरौँ, हामी आफ्नो संस्कार संस्कृतिलाई बचाइराखौँ भनेर हामीले चाहिँ आफ्नो धर्मको लागि गरिरहेछौँ भनेपछि अब अहिले 94% ओमकार परिवारहरूको सबैको एउटै आवाज भए त पक्कै पनि सफल हुन्छौँ हामी जस्तो लाग्छ मलाई त।
हजुर, हिजोका दिनमा पनि हामीले जनताबाट त पक्कै पनि स्वीकृति नभएको थियो होइन, धर्मनिरपेक्षता त जनताले दिएको स्वीकृति थिएन र 601 अब सांसदहरूबाटै सभासदबाटै भएको कुराले मात्र यो चाहिँ अब धर्मनिरपेक्षता बनाइएको हो र यो जनतालाई धेरै नै धोका भएको भन्ने कुरा त बुझेका छौँ हामीले। र अब जनता चाहिँ सफल मात्र होइन सचेत पनि हुनुपर्छ भन्ने एकदमै हामीले सोचेका छौँ नि म्याम होइन, र सचेत हुनु पनि अत्यन्त।
हजुर म्याम, हजुर एकदमै एकदमै सोचेछौँ। अब अहिले चाहिँ मान्छेहरूले पनि बुझिरहेछन्, त्यसैले गर्दा म अब अहिले तीज कार्यक्रमका गीतहरू अब हिजो अस्तिदेखि सोच्दैछु। अब सबै मेरा साथीहरूलाई पनि भन्दैछु, तिमीहरूले पनि एउटा एउटा गीत बनाऊ यही जनचेतनामूलक फैलाउनको लागि। अब हामीले यस्तै गीत बनाउनुपर्छ जागरणकै तर्फबाट भनेर हामीले यही जनचेतना फैलाउनकै लागि र यो कार्यक्रम राख्दैछौँ हामी भदौको पहिलो हप्ता।
हजुर हजुर म्याम, मैले पनि सुने अनुसार यहाँले अघि पनि भन्नुभयो तीजको चाहिँ भव्य प्रोग्राम चाहिँ यहाँले तयारी पनि गरिराख्नु भएको छ जनचेतनामूलक हिसाबले, र मैले सुने अनुसार पनि यहाँले पनि अहिले पनि भनिराख्नु भएको छ गीत पनि बनाउँदै गर्नुभएको छ तीजको लागि भने। अब हामीले तयार गरेका प्रश्न त लगभग सकिसकेका छन् र हजुरले तयार गरिएका गीत गर्नुभएको गीत तीजको लागि यहाँ हामी समक्ष एउटा गीत यदि गाउन मिल्छ भने गीत पनि गुनगुनाइदिनु न यो समय हजुरलाई।
सुरु गर।
हजुर हजुर, अवश्य अघि बढ्नुहोला।
ए 94 हिन्दू भएको देशमा 94% हिन्दू भएको देशमा धर्मनिरपेक्ष अब कसरी बने होला, धर्मनिरपेक्ष अब कसरी बने होला। आफ्नो संस्कार संस्कृतिलाई जोगाइराख्नलाई, आफ्नो संस्कार संस्कृतिलाई जोगाइराख्नलाई हिन्दू जागरण अब युवा जाग्यो बरिलाई, हिन्दू जागरण अब युवा जाग्यो बरिलाई, हिन्दू जागरण अब युवा जाग्यो। हिमाल पर्वत सुन्दर प्रकृति संस्कृति हो हाम्रो देश, हिमाल सुन्दर प्रकृति सुन्दर हो हाम्रो देश। आज हाम्रो महत्त्वलाई नबुझेर गरिब भयो देश, आज हाम्रो महत्त्वलाई नबुझेर गरिब भयो देश, आज हाम्रो महत्त्वलाई नबुझेर गरिब भयो देश। हस् त धन्यवाद। स्वरले साथ दिएन म्याम, सरी।
वाह वाह म्याम, एकदमै हृदयग्राही चाहिँ गीत, तीजको गीत, यस्तो देशभक्ति गीतले हामी सबैलाई भावुक बनाउनु भयो हजुरले। यहाँलाई हृदयदेखि नै कोटी कोटी धन्यवाद ज्ञापन गर्न चाहन्छु र जाँदा जाँदै हामीले हजुरलाई फेरि पनि जानकारी गराउन चाहन्छु।
चाहिँ हामीले प्रत्येक दिन हिन्दू जागरण इजरायलबाट सञ्चालन गर्दै गरेको कार्यक्रममा बिहिबारको कार्यक्रम चाहिँ आध्यात्मिक युवा जागरण जुन अहिले गरिरहेका छौँ, यो कार्यक्रमलाई चाहिँ आउँदा दिनमा अझ उत्प्रेरित र अझ सशक्त बनाउनको लागि के कस्ता कार्यहरू गर्नुपर्ने हुन्छ, यहाँका आफ्ना विचारहरू राखिदिन यो समय हजुरको लागि।
हजुर धन्यवाद। यसको लागि चाहिँ मलाई अझै पनि लाग्छ कि अब यो जनचेतना कसरी हुन्छ, के गरेर हुन्छ, रेडियो मार्फत हुन्छ अथवा इन्टरनेटबाट हुन्छ, सबैलाई समेटेर सबैलाई बुझाउन पाए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। किन मैले भर्खरै बुझेँ इजरायलमा यस्तो कार्यक्रम, धार्मिक कार्यक्रम, गीताहरू भागवत सुनाउनु हुँदो रहेछ भन्ने। यस्तै गरेर मैले अर्को हाम्रो दुईजना महिला दिदीबहिनीहरूलाई पनि सुनाएँ। इजरायल त्यस्तो बाहिर विदेशमा बसेर पनि उहाँहरूले आफ्नो देशको लागि यति धेरै मरिमेटी रात दिन यसरी खटिनु भएको छ बाहिर देशमा बसेर पनि। हामी पनि केही गरौँ, तपाईँहरू यसरी टिभी हेरेर फाल्टु समय किन बिताउनुहुन्छ, आउनु सङ्गठित हुनुहोस् भन्छु। तर उहाँहरूलाई पनि सबैलाई समेट्न पाए कसरी हुन्छ, अब गर्न पाए, सबैको कानमा पुर्याउन पाए हुन्थ्यो जस्तो लाग्यो मलाई। म एकदम खुसी भएँ। यस्तै गरेर अरू अरू म जस्तै सबैलाई समेट्न पाए, सबैलाई बुझाउन पाए केही हुन्थ्यो जस्तो लाग्यो मलाई पनि।
हजुर, यहाँलाई फेरि पनि धन्यवाद। हजुर, अनि अब त्यसरी हजुरहरूले अभियान गर्दै गर्नुभएको छ, कस्तो तरिकाले अब जुन धर्म चाहिँ होइन, धर्म चाहिँ नबुझेर मान्छेहरूले धर्म परिवर्तन गरिरहेका छन्, यहाँलाई फेरि पनि एउटा प्रश्न गर्न मन लाग्यो र कसरी चाहिँ यहाँहरूले चाहिँ गाउँमा घर दैलो कार्यक्रम गर्नुपर्दा जुन आफ्नो एउटा गीतालाई अगाडि बढाएर गर्दै हुनुहुन्छ कि अथवा वेद शास्त्र उपनिषदहरूको बारेमा चाहिँ के कस्ता प्रचार प्रसारहरू गर्दै अगाडि बढिराख्नु भएको छ यहाँहरू?
हामीले अहिले वेद शास्त्रका कुराहरू त केही पनि लिएको छैन म्याम। हामीले जुन चाहिँ हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्धको महाअभियानमा अनि आयती धर्मको बहिष्कार गरौँ, सनातन धर्मको रक्षा गरौँ, आउनुहोस् हजुरहरू, हामी सबै हातेमालो गरेर हामी अगाडि बढौँ, यो हाम्रो दायित्व हो। हामीले आफ्नो देशको रक्षा गर्नु र धर्म जोगाउनु पर्ने हाम्रो एकदमै दायित्व छ, यसमा कर्तव्य छ भनेर हामी सबैले यसरी नै जनचेतनामूलक फैलाएका छौँ र हामी गीता भागवतहरू त यस्तो सुनाउने गरेको छैन म्याम।
हजुर, अवश्य पनि यत्रो ठुलो अभियान लिएर हजुरहरू हिँड्नुभएको छ, हजुरको एकदमै मैले सुन्नमा पनि आएको छ र यहाँ थोरै हजुर जब सुर्खेतमा हुनुहुन्थ्यो एकजनाबाट सुरु गरेर हजुरले अहिले ठुलो नि त्यहाँको हजुरको महत्त्व त्यहाँका मान्छेले थाहा पाइसकेको कुरा पनि मैले बुझेकी छु र अवश्य पनि हाम्रा धर्म ग्रन्थको वेद उपनिषद गीताको बारेमा अवश्य प्रचार प्रसार गर्नुभए अझ धर्म परिवर्तन गर्नलाई लागि धर्म परिवर्तन गर्नै लाग्नु भएको व्यक्तिहरूलाई पनि राहत पुग्ने थियो होला भन्ने पनि लाग्छ र आउँदा दिनहरूमा यहाँले पनि त्यसै गर्नुहुनेछ भन्ने हामीलाई लागेको छ र हजुरको यो अमूल्य अमूल्य समय दिएर यहाँ आउनुभयो र हाम्रो कार्यक्रमको बारेमा पनि बुझिहाल्नुभयो। हाम्रो अभियान भनेको एउटै अभियान हो, हाम्रो उद्देश्य भनेको एउटै हो र हामी सबै यो अभियान लिएर अगाडि बढेका व्यक्तिहरू छौँ, हामी एउटै घरका सदस्यहरू हौँ र हजुरले जानेका कुराहरू हामीलाई पक्कै पनि आउँदा दिनमा राख्नुहुन्छ र हामीले केही यहाँका सहयोग र सल्लाह लिनु पर्यो भने फेरि पनि आउँदा दिनमा यहाँलाई निम्त्याउनेछौँ। यसै गरी सहज स्वीकार गरेर यहाँ हामी माझ आउनुहुन्छ भन्ने पूर्ण आशा पनि राख्दछु। हजुरलाई यो अन्तिम समय दिँदैछु र जाँदा जाँदै यदि सबै फेसबुक सुनेर बसिराख्नुहुने नवीन रेडियो सुन्नुहुने र आम जति पनि हामी आफ्ना केही कुरा राख्नुहुन्छ भने यो समय। हेलो हेलो,
हेलो म्याम, केही बुझेन?
हजुर, सुनिएको छ, सुन्नु भएन हजुर?
अघिको सुनेन मैले म्याम लास्टको।
ए हजुर हजुर, जाँदा जाँदै यदि फेसबुकमा लाइभ हेरेर सुन्नुहुने र नवीन रेडियो मार्फत हाम्रो आवाज सुनिराख्नेहरूलाई केही सन्देश दिनुहुन्छ भने यो समय चाहिँ हजुरको लागि फेरि पनि भन्दै आजलाई भने हजुरसँग छुट्न चाहन्छु, यो चाहिँ अन्तिम हजुरको लागि।
हस्, म उहाँहरूले मलाई चाहिँ आज यस अवसर दिनुभएकोमा उहाँहरूलाई पनि सबैलाई म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूको जुन यो अहिले गरिराख्नु भएको अभियानहरू छ एकदमै राम्रो सराहनीय छ म्याम। यस्तै गरेर अगाडि बढ्दै जानुहोस् अनि हाम्रो पक्कै पनि एक दिन हामी हाम्रो लक्ष्यमा पुग्नेछौँ।
फेरि पनि मैले आफूले जानेका कुराहरू केही अब बुझेर फेरि पनि हजुरहरूको सामुन्ने उपस्थिति हुनेछु। हस् त म अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई। कुन शब्दले धन्यवाद भनौँ, धन्यवाद ज्ञापन गर्दा पनि थोरै हुन्छ जस्तो लाग्यो। अहिले चाहिँ देश प्रेमले ओतप्रोत भएका गीतहरू पनि हामी माझ राख्नुभयो, एकदमै भावुक बनाउनु भयो। सह उपाध्यक्षज्यू हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आउँदा दिनमा पनि हाम्रा कमी कमजोरी केही भइरहेका छन् र कार्यक्रमलाई कसरी अगाडि बढाउनु पर्ने यहाँको पूर्ण साथ सहयोग हामीले पाउनेछौँ भन्ने आशा पनि गरेका छौँ। र आजलाई यो बिहारको आध्यात्मिक युवा जागरण कार्यक्रममा हिन्दू जागरण इजरायल परिवार र हिन्दू जागरण युवा संघ इजरायल हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आजलाई भने शुभरात्रि भन्न चाहन्छु। र यदि हजुरलाई सुन्ने इच्छा भए, त्यहाँ त धेरै रात भइसकेको छ, यदि सक्नुहुन्छ भने कार्यक्रम अब आधी घण्टा रहनेछ हामी समक्ष र सुनेर साथ दिन सक्नुहुनेछ भन्दै आजलाई भने छुट्न चाहन्छु। धन्यवाद। हजुर मित्रहरू, उहाँ हुनुहुन्थ्यो हिन्दू जागरण युवा संघ केन्द्रीय सह उपाध्यक्षज्यू। कस्ता विशिष्ट कामहरू गरेर अगाडि बढिराख्नु भएको छ, उहाँलाई हामीले पक्कै फलो गरौँ। उहाँहरूले गरे जस्तो कार्य गरेर हामी अगाडि बढौँ भने पक्कै पनि भोलिका दिनमा हामीले हिन्दू जागरण पुनः फेरि पनि हिन्दू राष्ट्र प्राप्त गर्नेछौँ। यो सकारात्मक सोच राखेर अघि बढ्यौँ भने हाम्रो अभियान, हाम्रो लक्ष्य पुरा हुनेछ भन्ने आशाका साथमा फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। मित्रहरू, कार्यक्रमको मध्यतिर हामी आइसकेका छौँ। फेरि पनि कार्यक्रमलाई निरन्तर अगाडि बढाउनु पर्ने नै हुन्छ। यसै गरेर अबको दोस्रो पालो दिन चाहन्छु। यसै हिन्दू जागरण युवा संघकी हालकी हिन्दू जागरण इजरायल नितु कार्कीज्यूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
मन जसो पाइजु भनिदिन प्रपन्न गो गुरु के नित सेवा ताई जाइजु मन ते हरिको गुरुको सुमिरो रसना सो सदा गुण गाइजु छन भङ्गुर जीवन जाने मन छन हो जनि बेत गवाएजु शबदा मन वार्यो वृन्दावन पै और वृन्दावन हो गुरु धाम पै वार्यो जो गुरुको पद प्रीति जुरितो भज चलिया ब्रह्म विचारो। है हरि निर्मल भक्तन को गुरु हे अधम को उदाहरण हार्यो औरन को गुरु हो या न हो गुरु मेरो कृपालु सुभाग हमारो। धन्यवाद। आज यस हिन्दू जागरण अभियान इजरायल युवा सङ्घद्वारा सञ्चालित कार्यक्रम आध्यात्मिक कार्यक्रमकी सञ्चालिका नम्रता उप्रेतीज्यू, त्यसै गरी हामीलाई सधैँ अपरेटरमा बसेर साथ दिनुहुने श्रद्धेय कोपिला देवकोटाज्यू र गुरुहरूको अनुपस्थितिमा पनि भागवत प्रवचन सुनाउनुहुने श्रद्धेय सुमित्रा भण्डारीज्यू, रेडियो नवीन लगन गरेर सुन्नुहुने सम्पूर्ण भक्तप्रेमी साथीहरू र त्यसै गरी फेसबुकमा लाइभ प्रसारण दिनुहुने मनिका शर्माज्यू र त्यसै गरी विशेष स्वागत अनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु नेपालबाट पाल्नुहुने हिन्दु जागरण युवा संघ नेपालकी उपाध्यक्ष तथा जिल्ला सुर्खेतकी संयोजक श्री महेश्वरी खड्काज्यू, उहाँलाई पनि धेरै धेरै स्वागत अनि धेरै धेरै धन्यवाद दिँदै हाम्रो यस कार्यक्रममा उपस्थित भइदिनु भयो। उहाँलाई पनि एकदमै खुसीका साथ ताली बजाएर पनि स्वागत गरियो।
आउँदा दिनहरूमा पनि उहाँले यसरी नै हामीलाई साथ दिनुहुनेछ भन्ने आश गरेको छौँ। हजुर, आज मैले खास त्यति धेरै तयारीमा त छुइनँ। म सिर्फ सानो गुरु महाराजजी कृपालुजी महाराजजीको बारेमा केही कुराहरू भन्न चाहन्छु। हजुर, श्री कृपालुजी महाराजको जन्म अक्टोबर 5, 1922 को प्रतापगढ शरद पूर्णिमाको दिनमा भएको थियो। उहाँलाई चाहिँ हाम्रो यस विश्व हिन्दू परिषद भारतबाट पाँचौं जगद्गुरुको रूपमा उहाँलाई विभूषित हुनुभएको थियो। त्यसै गरी प्रथम 108 जगद्गुरुमा हुनुहुन्छ जगद्गुरु श्री शङ्कराचार्य, जगद्गुरु श्री रामानुचार्य, जगद्गुरु श्री निम्बाकाचार्य, जगद्गुरु श्री माधवाचार्य। त्यसपछि जगद्गुरुको 108 उपाधि उहाँले प्राप्त गर्नुभएको थियो। हजुर, उहाँले धेरै हाम्रो यो हिन्दूहरूको बारेमा पनि धेरै किताबहरू उहाँले लेख्नु भएको छ। एउटा सानो गाउँमा जन्मिनुभएका कृपालुजी महाराजले आफ्नो धर्म संस्कृतिलाई सानै उमेरदेखि नै उहाँले एकदमै भावपूर्णका साथमा उहाँले हिन्दू विद्यालयहरूबाट प्राथमिकता प्रारम्भिक शिक्षाहरू उहाँले हासिल गर्नुभयो। त्यस्तै गरी विश्वमा उहाँले आफ्नो ठाउँ ठाउँमा अमेरिका, अस्ट्रेलिया लगायत प्राय देशहरूमा उहाँले आफ्नो मन्दिरहरू बनाउनु भएको छ। करिब 2000 चान्चुन 2000 वर्ग यो रोपनीको ठाउँमा उहाँले मनगढ भन्ने ठाउँमा भक्ति मन्दिर बनाउनु भएको छ र भक्ति मन्दिरको साथसाथै उहाँले प्रेम मन्दिर पनि बनाउनु भएको छ। उहाँलाई विश्वमा प्राय सबैले चिन्नुहुनेछ र यहाँहरूले पनि उहाँको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ। र हजुर, यसै गरी कृपालुजी महाराज हाम्रो नेपालमा पनि हाम्रो जैन भवनमा त्यतिखेर करिब 13 वर्ष अगाडितिर पनि आउनुभएको, त्यतिखेर पनि धेरै जमघटहरू भएको थियो र एउटा हिन्दू धर्ममा राख्दै उहाँले पनि धेरै राम्रा कार्यहरू गर्नुभएको छ। र हाम्रो यहाँ यो श्यामाश्याम धाम काठमाडौँमा पनि यहाँहरूले प्रत्यक्ष रूपमा पनि गएर त्यस मन्दिरमा दर्शन गर्न सक्नुहुनेछ। ठिकै त्यो हनुमन्ते कुलको छेउमा हामीले पनि त्यहाँ एउटा बनाएका छौँ, ठुलो आश्रमहरू छ। यहाँहरूले पनि त्यहाँ गएर श्रीकृष्णको भजनहरू हुन्छ। नेपालमा पनि हाम्रो हरिदासजी हुनुहुन्छ, उहाँले नै प्रवचनहरू दिनुहुन्छ। र त्यसै गरी अब यति भन्दा भन्दै म छोटो उहाँको चाहिँ अन्तिम भनौँ अथवा उहाँको स्वर्गवास चाहिँ यही हाम्रो 2013 को अक्टोबरमा भएको थियो। शरद पूर्णिमाकै दिनमा उहाँको जन्म भएको थियो भने शरद पूर्णिमाकै दिनमा उहाँको स्वर्गवास पनि भएको थियो। र उहाँको पार्थिव शरीरलाई पनि जुन प्रतापगढ मनगढको आफ्नै त्यही आफ्नै भवनकै छेउमा भक्तिरस मन्दिरकै छेउमा उहाँलाई समाधि गरियो। र अहिले पनि त्यहाँ समाधि गरिसकेपछि उहाँको जुन त्यो खरानीहरू जुन हामीले त्यो थियो त्यसमाथि नै अहिले एउटा हामीले मन्दिरहरू बनाएका छौँ। र प्रत्येक शरद पूर्णिमाको दिनमा उहाँलाई भेट्न जाने उहाँका शिष्यहरू अहिले पनि जानुहुन्छ, उहाँको श्रद्धाञ्जली अर्पण गर्नलाई जानुहुन्छ। आशा गर्छु म पनि नेपाल पुगेपछि एकचोटि फेरि पनि उहाँको श्रद्धाञ्जली मैले गर्न पाइनँ, म यहीँ छु, गएर भए पनि म फेरि पनि उहाँलाई गर्न चाहन्छु। र उहाँ हुनुहुन्थ्यो 108 जगद्गुरु कृपालुजी महाराज, हाम्रो एकदमै गुरु हुनुहुन्छ। हजुर, उहाँकै सम्झनामा मैले एउटा अस्तिको हप्ता हामीले नेटको गडबडीले गर्दाखेरि गुरु भजनहरू केही गर्न पाइएन। त्यसैको अवसरमा म गुरु कृपालुजी महाराजलाई सम्झिँदै म एउटा सानो उहाँको चरणमा यो भजन अर्पण गर्न चाहन्छु। गुरु कृपालु मम शरणं वन्देऽहं सद्गुरुचरणं, वन्देऽहं सद्गुरुचरणं, वन्देऽहं सद्गुरुचरणं, सद्गुरुचरणं गुरुचरणं, मङ्गलपि मङ्गलकरणं, वन्देऽहं सद्गुरुचरणं, गुरु कृपालु मम शरणं, वन्देऽहं सद्गुरुचरणं। मायामोह जलहरणं, वन्देऽहं सद्गुरुचरणं, गोपी प्रेम भवभरणं, वन्देऽहं सद्गुरुचरणं, कृपया पञ्च कुशजरणं, वन्देऽहं सद्गुरुचरणं, गुरु कृपालु मम शरणं, वन्देऽहं सद्गुरुचरणं। योगक्षेम वहनकरणं, वन्देऽहं सद्गुरुचरणं, अशरण शरणं गुरुचरणं, वन्देऽहं सद्गुरुचरणं। राधा कृष्ण प्रेमभरणं, वन्देऽहं सद्गुरुचरणं, गुरु कृपालु मम शरणं, वन्देऽहं सद्गुरुचरणं, वन्देऽहं सद्गुरुचरणं। प्रेमायचते नहि तरणं, वन्देऽहं सद्गुरुचरणं, त्रिगुणत्रितप अपहरणं, वन्देऽहं सद्गुरुचरणं, गुरु कृपालु मम शरणं, वन्देऽहं सद्गुरुचरणं, वन्देऽहं सद्गुरुचरणं, गुरु कृपालु मम शरणं, वन्देऽहं सद्गुरुचरणं। धन्यवाद सम्पूर्ण मित्रहरूमा र लाइभ सुनेर बस्नुहुने, स्काइबी कन्फरेन्समा सुनेर साथ दिनुहुने सम्पूर्ण भक्तप्रेमी साथीहरूलाई मेरो केही शब्दहरू यहीँ समाप्त गरी अहिलेलाई भने शुभरात्रि भन्न चाहन्छु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद नितु कार्कीज्यू। हजुरले पनि कृपालु गुरु महाराज गुरुजीको बारेमा, आफ्ना गुरुजीको बारेमा केही कुरा राखेर हामीलाई पनि ज्ञान बाँडिदिनु भयो र सुमधुर आवाजमा कृपालु महाराज गुरुजीकै सुमधुर भजन गाएर आनन्द पनि दिलाउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। आउँदा दिनमा यहाँका यस्ता मिठा मिठा भजन र ज्ञान रूपी प्रवचन फेरि पनि सुन्ने आशाका साथमा आजलाई भने यो बिहिबारको कार्यक्रमबाट छुट्न चाहन्छु। हवस् त, धन्यवाद, शुभरात्रि। हजुर मित्रहरू, कार्यक्रमको हामी एकदमै उत्तरार्धतिर आइसकेका छौँ। समयलाई मध्यनजर गर्दै फेरि पनि हामीले दुई चार हप्तादेखि श्यामबाबुजीलाई चाहिँ पालो दिने भन्ने क्रममा दिन सकिरहेका थिएनौँ र जसलाई अघिल्लो हप्ता हामीले पालो दिन सकेका छैनौँ उहाँलाई चाहिँ पालो दिने क्रम जारी नै छ। हेरौँ कतिसम्म हामीले पालो दिन सक्छौँ। र अबको यो समयमा म श्यामबाबुजीलाई स्वागत गर्न चाहन्छु। श्यामबाबुजी नमस्ते अनि स्वागत छ हजुरलाई आजको आध्यात्मिक युवा जागरण कार्यक्रममा। हजुरको पनि आफ्नो प्रस्तुतिलाई अगाडि राखिदिनु न, यो समय हजुरको लागि। धन्यवाद।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। प्रातस्मरणीय हृदयवासी परम परमात्मालाई कोटि कोटि नमन। साथै यस कार्यक्रम फेसबुक, रेडियो अनि स्काइपबाट सुनिरहनुहुने या हेरिरहने समस्त अग्रज बुद्धिजीवी एवं मित्रहरूमा रात्रिकालीन नमस्ते। र आज पनि यस पुण्य स्थलमा मलाई पालो दिनु हुनु दिनुभएकोमा कार्यक्रम सञ्चालिका दिदीलाई धेरै धेरै धन्यवाद। साथै प्राविधिक कक्षमा रहनुहुने दिदीलाई पनि धन्यवाद अनि फेसबुकद्वारा लाइभ प्रसारण गरिदिनु हुने दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म श्यामबाबु उप्रेती हाल मलेसियामा कार्यरत छु भने मेरो स्थायी ठेगाना झापाको डाँगीबारी 8 बाह्रदशी भन्ने ठाउँमा पर्दछ। आज यस कार्यक्रम अन्तर्गत म शान्तिका दूत गौतम बुद्धका बारेमा केही चर्चा गर्न गइरहेको छु। आशा छ शान्त वातावरण बनाएर यहाँहरूले सुनेर साथ दिनुहुनेछ। गौतम बुद्ध, हामी गौतम बुद्ध भन्न त भन्छौँ, तर उहाँको वास्तविक सानाको बाल्यकालको नाम चाहिँ के हो भन्ने कुरा हामीलाई धेरैलाई अझै पनि थाहा छैन होला। सिद्धार्थ गौतमको बाल्यकालको नाम शाक्य सिंह हो। यिनी सिंह हनुका नाति राजा शुद्धोधनका छोरा हुन्। देवदहका राजा सुप्रबुद्ध र रानी लुम्बिनीका दुई छोरीहरू मायादेवी र महामाया अर्थात् प्रजापति गौतमसँग राजा शुद्धोधनको बिहे भएको थियो। जेठी पत्नी माया कपिलवस्तुबाट माइत जाँदा जाँदै गर्दा वैशाख पूर्णिमाको दिन लुम्बिनी क्षेत्रको सखुवाको जङ्गलमा यिनको जन्म भएको हो। मायादेवी यिनी जन्मेको 7 दिनभित्रै मरिन्। सौतेनी आमा महामायाद्वारा सिद्धार्थ गौतमको पालन पोषण भयो। त्यसकारण यिनी प्रारम्भिक कालमा सिद्धार्थ गौतम कहलिए। यिनको बिहे बालकालमै यशोधरासँग गरियो र समय बित्दै जाँदा एउटा छोरो पनि जन्मियो, जसको नाम राखियो राहुल। भाइ पर्ने देवदत्तको बाणले हानेर घायल तुल्याएको हाँस उनले रक्षा गर्दा त्यसैको न्युमा भनाभन भएपछि आफ्नो घर दरबारबाट करिब 29-30 वर्षका उमेरमा निस्केका सिद्धार्थ वृद्ध, रोगी र मरेका मानिसको मलामी देखेर झन विरक्तिए र वैराग्य। यस्तै क्रममा उनी बोधगया पुगे। बोधगयाको वरको फेदमा विचारमा लीन भएको बखत गौतमलाई ज्ञान प्राप्त भयो र उनले भगवान गौतम बुद्धको नाउँले प्रसिद्ध पाए। उपनिषदको ज्ञान मार्ग र बुद्धले बताएको मार्ग बीच केही भिन्नता छैन, किनभने बुद्धले मुख्य विचार उपनिषदबाट लिएका थिए। गौतम बुद्धलाई भगवान विष्णुको नौौं अवतार पनि मानिन्छ। हाम्रो वैदिक कालगणना अनुसार यस संसारको सृष्टि गर्ने ब्रह्माजीको पहिलो वर्ष बितिसकेको छ। यो चलिरहेको दोस्रो वर्षमा अहिलेको कल्प श्वेत बाराह हो र मनन्तर वैश्लेश्वत हो। 28औं कलियुगको यो प्रथम चरणमा अधिपत्य प्रहलादको छ, अवतार बुद्धको छ। हामी दिनदिनै भन्छौँ प्रहलादाधिपत्य बौद्ध अवतारे, यस युगका संरक्षक देवता बुद्ध हुन्। वास्तवमा यस्ता महापुरुष जो भगवान भनेर हामी चिन्दछौँ, यस्ता व्यक्तिको जति व्याख्या बयान गरे पनि गरिसकिँदैन। समयलाई मध्यनजर गर्दै यहाँहरू समक्ष यति नै प्रस्तुत गरेँ। भगवानले हामी सबैलाई सद्बुद्धि दिनुहुनेछ भन्ने आशा विश्वास राख्दै यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। हस्त, शुभरात्रि।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद श्याम बाबुज्यू। यहाँले छोटो मिठो हाम्रो समय समस्यालाई बुझेर समयलाई मध्यनजर राखिदिनु भएकोमा यहाँले भनेका शब्दहरूलाई फेरि पनि म यहाँ दोहोऱ्याइरहने छैन। धेरै धेरै धन्यवाद। भगवान गौतम बुद्धको बारेमा यहाँलाई सानो बाल्यकालदेखिको हामीलाई फेरि पनि यो हाम्रो मानस पटलमा फेरि पनि ताजा गराइदिनु भएकोमा यहाँलाई धन्यवाद भन्दै आउँदा दिनमा यहाँका यस्ता फेरि पनि धर्म गतिविधि भगवानका कुराहरू फेरि पनि सुन्न पाउने आशाका साथमा आजलाई पनि धेरै धेरै धन्यवादका साथमा शुभरात्रि भन्न चाहन्छु। हजुर मित्रहरू, कार्यक्रमको धेरै नै उत्तरार्धतिर आइसकेका छौँ। अबको समय दिन चाहन्छु सदीक्षा कोइरालाज्यूलाई छोटो मिठो प्रस्तुति राख्नुहुन। सदीक्षाजी नमस्ते अनि स्वागत छ हजुरलाई आजको यस आध्यात्मिक युवा जागरण कार्यक्रममा। हजुर पनि आफ्नो प्रस्तुतिलाई अगाडि बढाउन यो समय हजुरको लागि धन्यवाद।
हजुर, धन्यवाद कार्यक्रम प्रस्तोताज्यू। हिन्दु जागरण इजरायल आध्यात्मिक युवा जागरणबाट सञ्चालित सत्सङ्गमा उपस्थित यस सत्सङ्गका श्रद्धेय गुरु भीम प्रसाद पौडेलज्यू, आज गुरुज्यूको अनुपस्थितिमा गीता वाचन गराउनुहुने श्रद्धेय सुमित्रा आचार्य भण्डारीज्यू, आजकी कार्यक्रम प्रस्तोता नम्रता उप्रेतीज्यू, र देश देशान्तरबाट पाल्नुहुने प्रिय मित्रहरूमा म सदिच्छा कोइरालाको रात्रिकालीन नमस्कार नारायण। मेरो घर नेपाल मोरङ विराटनगर पिच्रा हो भने हाल यो आवाज इजरायलको तेलअभिभबाट दिइरहेको छु। हजुर, साथै रेडियो नवीन लगन गरेर सुन्नुहुने र फेसबुक मार्फत लाइभ सुन्नुहुने मित्रहरूमा पनि रात्रिकालीन नमस्कार नारायण भन्न चाहन्छु। हजुर, आज बिहिबारको आध्यात्मिक दैनिक सत्सङ्गमा मैले नेपालका महान धरोहर भानुभक्त आचार्यको जीवन कथा र जयन्ती किन मनाइन्छ यसका बारेमा दुई शब्द भन्न गइरहेको छु। हजुरहरूले शान्त वातावरणका साथमा श्रवण गरिदिनुहुन्छ भन्ने आशाका साथमा उपस्थित भएकी छु। भानुभक्त आचार्यको जन्म धनञ्जय आचार्य र धर्मावती देवीका पुत्रका रूपमा तनहुँको चुम्गी रमघामा विषम 1971 असार 29 गते भएको थियो। यही दिनलाई आजसम्म भानु जयन्तीका रूपमा मनाउने चलन छ। आदिकवि आचार्यले संस्कृतमा रहेको रामायणलाई नेपालीमा अनुवाद गर्नुभएको थियो। भानुभक्त आचार्यले एउटा घाँसीबाट प्रेरित भएर घाँसीले घाँस काटेर पाटी पौवा बनाउने इच्छा केही न केही गरी नाम कमाउने प्रेरणा पाएका थिए भन्ने भनाइ छ। भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। मेरा इनार न त सतल पाटी केही छ, जे धन चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। वाङ्मय ज्योति भानुभक्त आचार्य राणाकालीन सङ्कटपूर्ण स्थिर वातावरणभित्र रामको आदर्श सृष्टि गर्ने एक मार्गदर्शक हुन्। मनुष्य जीवन र सम्पूर्ण संसारका प्रतीक, रागी वन र मृत्युका प्रतीक रामको राजमहलबाट वनवाससम्म लोकहितका निम्ति जस्तो पनि काम गर्नुपर्दछ भन्ने उनले आदर्श प्रचार गरेका थिए। नेपाली जगतमा एकैपल्ट भाषा, साहित्य, संस्कृति, धर्म, दर्शन, परम्परा, चरित्र, मर्यादा, पति प्रेम, भातृत्व, दाम्पत्य, कर्तव्य, देशप्रेम, जनवत्सल्य जस्ता समग्र विषयको समन्वय एवं समष्टिभाव प्रदान गरेर भानुभक्तले आदिकवि तथा नेपाली विभूति जस्ता सम्मान पाएका थिए। साहित्यिक इतिहासमा सर्वश्रेष्ठ पुरुष महाकवि देवकोटाका कालमा घोटिएर घाँसीसम्म बन्न पुगेका थिए। भानुभक्त आचार्यले रामायण सिर्जना गरी नेपालीमा एकता ल्याउन मद्दत ल्याउनु भएको भयो भनी कवि शिरोमणिले लेखेका थिए। नेपाल राष्ट्र रहेसम्म भानुभक्त रहनेछन् भनी लेखनाथ पौडेलको त्यस बेलाको घोषणा आजसम्म सार्थक छ। पहिलोपल्ट मोतीराम भट्टले भानुभक्तलाई चिनाएका हुन् भने यति बेला लोकतान्त्रिक नेपालमा आधुनिक नेपालका दुई महापुरुष हुन्। राष्ट्र निर्माता पृथ्वीनारायण शाह र भाषा निर्माता भानुभक्त आचार्य हुन्। पृथ्वीनारायण शाहले राष्ट्र एकीकरण गरे झैँ भानुभक्तले साहित्यिक रूपमा नेपाली भाषालाई एउटै मालामा गाँसेर भाषिक एकीकरण गरेका थिए। त्यसैले यी दुवै नेपाली वाङ्मय विराटका पुरुष हुन् पनि भनिन्छ। भानुभक्त अघिका नेपाली कविले नेपाली भाषा साहित्यलाई यति सहज र सरल मौलिक रूपमा प्रस्तुत गर्न सकेका थिएनन्। त्यसैले भानुभक्तलाई नेपाली साहित्यको पहिलो महाकवि पनि भनियो। सावित्री सुन्दास भानुभक्तको कृति जीवन दर्शन पाएर खुसी भइन्। भानुभक्तलाई विश्व साहित्यले राष्ट्रिय संज्ञा दिएका छन्। नेपाली तप जगाउने, जातीय भेदभाव मेटाउने, भाषिक संकीर्णता हटाएर नेपाली भाषालाई सशक्त राष्ट्रभाषाका रूपमा दह्रो पार्ने काम भानुभक्तले गरेका थिए। पण्डितहरूको विरोधमा जनपक्ष लिने भानुभक्त युग अनुसारका प्रगतिशील थिए पनि भनिन्छ। भानुभक्तको बाल्यकालको समय नेपाली भाषालाई तुच्छ मानिन्थ्यो, तर भानुभक्तले नेपाली भाषालाई शिरको ताज बनाएका थिए। उनी सानैदेखि नेपाली भाषामा बोल्ने र नेपालीमै परिचय दिएका थिए पनि भनिन्छ। उनको परिचय यस प्रकार थियो। पहाडको अति देश देश श्री कृष्ण ब्रह्मार्थिया, खुब उच्च कुलारिय वंशीय हुन गई सत्कर्ममा मान्दिया, विद्यामा पनि जो धरु धर भई शिक्षा मलाई दिया, यिनको नाति म भानुभक्त हुँ, जो जानी चिन्नी लिया। भानुभक्तले आफूले जानेका जति शिक्षा आफ्ना बाजे श्रीकृष्ण आचार्यबाट जानेका थिए। उनका बाजे धार्मिक भइकन विद्वान पनि थिए। बाल्यकालदेखि नै भारतका विभिन्न ठाउँमा भ्रमण गरेका थिए भने खासमा भानुभक्तलाई शिरमा बोकेर हिँड्ने काम मोतीराम भट्टले गरेका थिए। भानुभक्तलाई संसारभरिकै नेपाली जातिले मानस पिताका रूपमा ग्रहण गरेका छन्। दार्जिलिङ र सिक्किम राज्यले भानु जयन्तीलाई पर्वकै रूपमा मनाइन्छ। त्यस दिन प्राय सबैले दौरा सुरुवाल र गुन्यु चोली लगाएका हुन्छन् र जय जयकारले गुन्जिएको हुन्छ। भानुभक्त आचार्यले जीवन मृत्युसँग जुधेर पनि आफ्ना हितकारी धर्मदत्त सुब्बाको आग्रहमा रामायण उत्तराखण्डको रामगीताको नेपाली भाषा अनुवाद गरे। त्यसबेला उनी निकै बिरामी थिए, तर पनि उनले आफ्ना छोरा रामनाथलाई रामगीता टिपाएर अनन्तस्य कृतिको निर्माणपछि अर्थात् 1925मा भानुभक्तले आफ्ना भौतिक आँखा चिम्लिएका थिए। हजुर मित्रहरू, नेपालका महान विभूति साहित्यकारको सम्झना स्वरूप जानी नजानी दुई शब्द आजको आध्यात्मिक कार्यक्रममा राख्न सफल भएँ। हजुर, गल्ती भएमा क्षमा माग्दै आजलाई भने सम्पूर्ण मित्रहरूबाट बिदा माग्दै शुभरात्रि भन्न चाहन्छु। हस्त, धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। सदीक्षाज्यू, गल्ती हुने भन्ने कुरै छैन। नेपालका भाष्यका भाष्य लिपि भाष्य गर्ने, यति नेपाली भाषालाई यति सजिलो बनाउने आदिकवि भानुभक्तको बारेमा यहाँले पनि हामीलाई हाम्रो मानसपटलमा ताजा गराइदिनु भयो। यहाँहरू जस्तै व्यक्तिले आएर बेला बेलामा यस्ता हाम्रा महापुरुषहरूका बारेमा भन्दै गर्नु भएन भने हामी पक्कै पनि बिर्सिनेछौँ। यो प्रवासी भूमिमा यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँको यो फेरि आउँदा दिनहरूमा पनि फेरि यहाँले यस्तै लेख, धर्म सम्बन्धी, आध्यात्मिक सम्बन्धी केही कुराहरू लिएर आउने हुनेछ भन्ने आशाका साथमा आजलाई भने यहाँबाट पनि छुट्न चाहन्छु। हवस् त, शुभरात्रि। हजुर मित्रहरू, कार्यक्रमको उत्तरार्धतिर आइसकेका छौँ र समयलाई मध्यनजर गर्नै पर्ने हुन्छ र अबको समय दिन चाहन्छु हाम्रो धर्म गतिविधिको लागि र धर्म गतिविधिको लागि म यो समय दिन चाहन्छु सुभाष थापाज्यू र मोनिका शर्माज्यूलाई। मोनिका शर्माज्यू अनि सुभाष थापाज्यू, यहाँहरूलाई नमस्कार अनि स्वागत छ आजको यस आध्यात्मिक युवा जागरण कार्यक्रममा। हजुरहरू आफ्नो प्रस्तुतिका साथ अघि बढ्नलाई यो समय हजुरको लागि अर्पण गर्ने। धन्यवाद।
धन्यवाद। हिन्दु जागरण युवा संघ इजरायलको प्रस्तुति कार्यक्रम आध्यात्मिक युवा जागरण कार्यक्रम अन्तर्गत छोटो धर्म गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सुभाष थापा।
म मोनिका शर्मा। धर्मद्वारा समाजको रूपान्तरण, धार्मिक हस्तक्षेप विरुद्ध हाम्रो अभियान भन्ने मूल नाराका साथ धर्म रक्षार्थ स्थापित हिन्दु जागरण युवा संघ हिन्दु जागरण नेपाल अभियान इजरायलको भातृ संगठन हिन्दु जागरण युवा संघ इजरायलले सञ्चालित गर्दै आएको आध्यात्मिक युवा जागरण कार्यक्रम हरेक बिहिबार 9:30बाट सुरु भएर 11 बजेसम्म सञ्चालन हुनेछ। सोही कार्यक्रम अन्तर्गत देश तथा विदेशमा भइरहेका धार्मिक गतिविधि आम दर्शकहरूमाझ पुर्याउने हाम्रो सानो प्रयास। यो कार्यक्रम www.navinnepal.com मा प्रत्यक्ष प्रसारण हुनेछ भने यहाँहरूले लगन गरेर पनि सुन्न सक्नुहुनेछ। साथै यो कार्यक्रम हिन्दु जागरण नेपाल अभियान इजरायलको फेसबुकबाट पनि लाइभ प्रसारण हुने हुँदा यहाँहरूले फेसबुकबाट पनि सुन्न र प्रतिक्रिया राख्न सक्नुहुनेछ।
अब गतिविधि विस्तारमा। मानिसहरूको भिडभाड हुने स्थान यो पवित्र कार्यमा सहयोग गर्न चाहनुहुन्छ भने धार्मिक संस्था हिन्दु जागरण नेपाल काठमाडौँमा सम्पर्क गर्नको लागि हार्दिक अनुरोध छ।
बहराइनमा सेवा गर्दै आउनुभएको श्री प्रहलाद खड्काज्यूले हिन्दु जागरण नेपालको आजीवन सदस्यता ग्रहण गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। त्यसैगरी नेपालको मौलिक धर्म संस्कार संरक्षण हेतु प्रतिबद्ध भई आजीवन सदस्यता ग्रहण गर्नुभएका याम प्रसाद घिमिरेज्यूलाई मुरी मुरी धन्यवाद छ र साथै सन्जु कार्कीज्यूलाई पनि हिन्दु जागरण नेपालमा आबद्ध हुनुभएकोमा धन्यवाद ज्ञापन हिन्दु जागरण नेपालले गरेको थियो।
छिमेकी भनेको जिउँदाको जन्ती र मर्दाको मलामी हो भन्छन्। राजनीतिक पार्टीका नेताहरूले गाउँ समाजमा यतिसम्म फाटो ल्याइदिएको छ कि काङ्ग्रेस विचारधारा मानिस मर्यो भने कम्युनिस्ट विचारधाराका मानिसहरू मलामी जाँदैनन्। त्यस्तै धर्ममा पनि हिन्दू मर्यो भने अन्य धर्मका मलामी जाँदैनन्।
त्यस्तै अन्य धर्म मरेमा हिन्दूहरू मलामी जाँदैनन्। समाजमा यसरी विभाजन ल्याउने हो भन्ने थाहा पाएको भए नेपाली जनताले 2045 सालको जनआन्दोलनमा पक्कै भाग लिँदैनथे। अंग्रेजहरूले हिजो लागू गरेको फुटाउ र राज गर भन्ने नीतिलाई अहिले हाम्रा राजनीतिक पार्टीका नेताहरूले प्रयोग गरेका छन्। गाउँ समाज कित्ता कित्तामा बाँडिनु त्यसकै नतिजा हो। यसै गरी समाजमा भएको फुटाउले भोलिका दिनमा देशको धर्म संस्कृति संस्कारमा नै असर पुग्नेछ। आज हामी सबै मिलेर बसेमा भोलिका दिनमा हाम्रो कल्याण हुने र सबै एक आपसमा मेलमिलापको भावना पैदा हुने विश्वास गरिन्छ। नत्र एक दिन यस्तो पनि आउन सक्छ, कोही मरेमा एक्लै दाह संस्कार गर्नुपर्ने। त्यसैले धर्म संस्कृतिमा फुट ल्याउने काम हामी कसैले नगरौं र अरू कसैले गरेमा त्यसको प्रतिकार हामी सबैले गर्नु सबैको कल्याण हुने थियो।
चितवनमा बिना दर्ता सञ्चालन भएको र क्रिस्चियन धर्म प्रचार गरेको भन्दै एक बालगृहका सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। भरतपुर उपमहानगरपालिकाका वडा नम्बर 10 ढुङ्गाना चोकबाट पिस नेपाल नामको बालगृह सञ्चालन गरिरहेका सञ्चालक प्रतीक सुनारलाई चितवन प्रहरीले पक्राउ गरेको हो। पटक पटक गरिएको अनुगमनमा क्रममा सुधार गर्न दिइएको निर्देशन अटेर गरेपछि पक्राउ गरेको प्रहरीले जनाएको छ। हामीले पटक पटक अनुगमन गरेका थियौं, चितवनका प्रहरी उपरीक्षक बसन्त कुँवरले भने। विगत 2 वर्षदेखि सञ्चालनमा रहे पनि दर्ता नभएको र जबरजस्ती बाइबलको किताब बालबालिकालाई दिएको पुष्टि भएपछि पक्राउ गरेका हौं। चितवनमा खुलेका अधिकांश बालगृहमा क्रिस्चियन धर्मको प्रचार हुने गरेको समाचार यसअघि अनलाइन खबरमा प्रकाशित भएको थियो। चितवनका प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंहले केही बालगृह मापदण्ड विपरीत सञ्चालन भएको, तोकिएको भन्दा बढी बालबालिका राखिएको, अनाथ बालबालिका भनेर बाबुआमा भएका बालबालिकालाई पनि राखिएको, बालगृह सञ्चालन निर्देशिका बमोजिम कागजपत्रहरू नभएको लगाएका समस्याहरू देखिएको बताए। उनले सबै बालगृहलाई नियम कानूनको दायरामा ल्याइएको बताए। चितवन जिल्लामा 32 बालगृह सञ्चालनमा छन्। सरकारको यो कदमले ढिलै भए पनि आफ्नो धर्म संस्कृति रक्षा गर्न टेवा पुर्याउने महसुस गर्न सकिन्छ।
हेलो
हजुर,
मोनिकाजी अगाडि बढ्नु होला, म्युट भयो होला सायद, कि नेटको प्रब्लम भयो।
मैले त भनिसकेँ, सुभाषजीको आवाज सुनेको छैन।
ओके। सल्यान कुपिन्डे 4 ज्यामिरेमा बोक्सी र भूत भगाउने भन्दै एक महिलालाई मलमूत्र खुवाइएको छ। कुपिन्डे गाउँ विकास समिति वार्ड नम्बर 5 अधेरीकी 20 वर्षीय सेती परियारलाई क्रिस्चियन धर्मगुरु डल्लु सुनवारले सिस्नो पानीले मरणस हुने गरी यातना दिई मलमूत्र खुवाएका हुन्। पेट दुखेको छ भन्दै चर्चमा पुगेकी परियारलाई सुनारले बोक्सी तथा भूत लागेको र सो सिस्नो हानेर भगाउनुपर्छ भन्दै यातना दिएको र अन्तमा मलमूत्र खुवाएको स्थानीय विष्णु नेपालीले बताउनु भएको थियो। उनले आफूसँग उक्त घटनाको मोबाइलमा रेकर्ड समेत रहेको बताउनुभयो। गत जेठ 23 गते उक्त घटना घटे भए पनि पीडित परिवारको अवस्था नाजुक बन्दै गएपछि आज घटना सार्वजनिक भएको हो। शारीरिक यातना र मलमूत्र खुवाएपछि पीडित परिवारको मानसिक सन्तुलन बिग्रिएको बुबा शीतल परियारले जानकारी दिनुभएको छ। सो कार्यमा चर्चमा भएका सहभागीहरूले परियारलाई यातना नदिन आग्रह गरे पनि सुनारले धम्की दिएको र घटना सार्वजनिक गरे परियारलाई झैं यातना दिने धम्की दिएका पीडितका ससुरा बिजुली परियारले बताउनुभयो। क्रिस्चियन धर्ममा आस्था राख्ने भएकोले भगवानले ठिक पार्नुहुन्छ कि भन्ने लागेर पहिले केही बोलिएन, तर बुहारीको अवस्था दिनदिनै बिग्रँदै जान थाल्यो। सासू गंगा परियारले भनिन्, आज धर्मको नाममा समाजमा यसरी विध्वंस मचाउँदा पनि हाम्रो सरकार मुखदर्शक भएर बसेको देख्दा अचम्म लाग्दछ। तसर्थ सबैले यसको प्रतिकार गर्न जरुरी छ।
धर्मद्वारा सामाजिक रूपान्तरणको अभियानमा संलग्न श्रीमद् भागवत प्रचार प्रसार सेवा संघले 2057 सालमा संस्थालाई दर्ता गरेको निरन्तर रूपमा धर्म, संस्कृति र सामाजिक उत्थानको लागि आफ्नो प्रयास जारी नै राखेको छ। त्यसै सिलसिलामा संघको 11औं साधारण सभामा पूर्वाञ्चलको धनुषा तेह्रथुम बिर्तामोडदेखि लिएर पश्चिमको सल्यान प्युठानबाट संघका उपसमिति प्रतिनिधिज्यूहरूको व्यापक सहभागिता साधारण सभा सम्पन्न भएको छ। साउन 3 गते उपसमितिद्वारा निर्मित सामुदायिक भवन राधाकृष्ण मन्दिर ढल्केवर धनुषामा संस्थाका संस्थापक गुरु श्री रामकृष्ण उपाध्यायज्यूबाट प्रमुख अतिथि संसद श्री शत्रुघ्नज्यू, विश्व हिन्दू महासंघका उपसभापति, व्यापारी सहयोगदाताहरू तथा भक्तजनहरूको उपस्थितिले कार्यक्रम अत्यन्त रोचक बनाएको थियो। सो सभामा महासचिव राघव उपाध्यायज्यूले प्रतिवेदन, उमेश दाहालज्यूले आर्थिक प्रतिवेदन पेश गर्नुभएको साथै अन्य अतिथिवर्गले शुभकामना मन्तव्य राख्नुभएको थियो।
नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराज श्रीको संकल्पमा कञ्चनपुर जिल्लाको भम्केनी धाममा निर्माण हुन लागेको नेपाल आमाको 75 फुट अग्लो अष्टधातुको मूर्ति निर्माणमा समग्र 3 करोड नेपालीलाई सहभागी बनाउने उद्देश्यले 2072 साल वैशाख 1 गते सुरु गर्नुभएको महाकाली मेची पैदल यात्रा 36 जिल्ला नुवाकोट आइपुगेको छ। तपाईहरूको घर दैलोमा नै नेपाल आमाको लागि भिक्षा माग्दै आउनु हुनुभएका नेपाल र नेपालीका आफ्नै जगतगुरु महाराज श्रीले तपाईलाई नेपाल आमाको सेवामा सहभागी बनाउन यथासाध्य निर्माण खर्च र निर्माण सामग्रीको रूपमा घर घरमा प्रयोगविहीन अवस्थामा रहेका तामा, पित्तल लगायतका धातुहरू सङ्कलन गर्दै आउनुभएको छ। आफ्नी मातृभूमि नेपालको सेवा गर्न पाउने यस ऐतिहासिक अवसरमा सहभागी बन्न हुन समग्र राष्ट्रप्रेमी नेपालका आमाका छोराछोरीमा जगद्गुरु महाश्रीले अनुरोध गर्नुभएको छ। साथै पैदल यात्रा निकट भविष्यमा रसुवा पुगी नुवाकोटबाट काठमाडौँ उपत्यका हुँदै पूर्वतर्फ आउने भएकाले उपत्यका भित्रका साथै पूर्व क्षेत्रका प्रत्येक जिल्लाका गाउँ गाउँ र घर गल्ली गल्लीमा जगद्गुरु श्रीको पदयात्रा पुर्याउन सम्बन्धित क्षेत्रका सामाजिक सङ्घ संस्थाहरूको विशेष सक्रिय सहभागिताको आवश्यकता हुने हुँदा सम्बन्धित क्षेत्रका धार्मिक तथा सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूलाई जगद्गुरु आश्रम शङ्खमूल वा सिधै महाराज श्रीसँग सम्पर्क गर्न हुन समेत जगद्गुरु महाराज श्रीले अनुरोध गर्नुभएको छ।
हिन्दु जागरण नेपाल कास्कीले सूचना जारी गरी हिन्दुत्वलाई जोगाई र धर्म परिवर्तनकारीलाई निरुत्साहित गरी राख्न सहयोगको हात फिजाउँदैछ। हिन्दु जागरण नेपाल कास्कीले हजुरहरूको आफ्नो इच्छा अनुसार तपाईलाई अनुकूल हुने गरी निम्न प्रकारको सदस्यता मध्ये कुनै पनि सदस्यता ग्रहण गर्नुहुन अनुरोध गरेको थियो। विशेष सदस्य हरेक महिनामा न्यूनतम मासिक 100 नेरू भन्दा बढी सहयोग गरी विशेष सदस्यता ग्रहण गर्न सकिनेछ। सक्रिय सदस्य हरेक महिनामा न्यूनतम मासिक 500 भन्दा बढी सहयोग गरी सक्रिय सदस्यता ग्रहण गर्न सकिनेछ। विशेष सक्रिय सदस्य न्यूनतम शुल्क नेरू 100 भन्दा बढी सहयोग गर्नुको साथ हिन्दु जागरण नेपालको गतिविधिलाई शारीरिक रूपले महिनामा न्यूनतम 15 दिन हिन्दु जागरण नेपालको निर्देशन अनुसार काम गर्छ या सदस्य विस्तार गर्न मद्दत गरी विशेष सक्रिय सदस्यता ग्रहण गर्न सकिनेछ। आजीवन सदस्य एकमुष्ट नेरू 5000 प्रदान गरी आजीवन सदस्यता ग्रहण गर्न सकिनेछ। विशिष्ट सहयोगी कुनै पनि सज्जन एक वर्षभित्र विभिन्न शीर्षकमा जसले नेरू 50,000 भन्दा बढी सहयोग गर्ने प्रतिबद्धता गरी विशिष्ट सहयोग सदस्यता ग्रहण गर्न सक्नेछ। अति विशिष्ट सहयोगी कुनै पनि सज्जनले एक वर्षभित्र विभिन्न शीर्षकमा जसले नेरू 1 लाख भन्दा बढी सहयोग गर्ने प्रतिबद्धता गरी अति विशिष्ट सहयोगी सदस्यता ग्रहण गर्न सक्नेछ। आजीवन सक्रिय सदस्य आजीवन सदस्य एकमुष्ट बुझाई मासिक रूपमा नियमित आफूले सके जति सहयोग गर्नेलाई आजीवन सक्रिय सदस्यको रूपमा राख्ने कुरा हिन्दु जागरण कास्कीले जनाएको थियो।
विगत लामो समयदेखि आफ्नो धार्मिक गतिविधि गर्दै आएको धार्मिक संस्था हिन्दु जागरण नेपाल अभियान इजरायलले 2073 साल असार 31 गते शुक्रबारबाट शनिबारका दिनसम्म क्याम्पेन टुर भव्यताका साथ सम्पन्न गरेको छ। सदस्य परिचयात्मक कार्यक्रम साथै मनोरञ्जन प्रदान गर्ने उद्देश्यका साथ आयोजना गरेको उक्त भ्रमण इजरायलको तिबेरिया भन्ने ठाउँमा सुसम्पन्न भएको छ। शुक्रबार तेलअभिभबाट 5 बजे सुरु भएको उक्त भ्रमण शनिबार बेलुका 5 बजे आएर समाप्त भएको थियो। भ्रमणको क्रममा शुक्रबार 1 घण्टाको औपचारिक कार्यक्रम सम्पन्न गरियो। सो कार्यक्रमको थालनी राष्ट्रिय गानको धुनसँगै गरिएको थियो भने कार्यक्रमको सुरुवात श्रद्धेय गुरु भीम प्रसाद पौडेलबाट भएको थियो। स्वागत मन्तव्य रामगोपाल भण्डारीले राख्नु भएको र उक्त कार्यक्रममा नृत्य नितु कार्की, मनु अधिकारी, सुमित्रा भण्डारी, रामगोपाल भण्डारी र मोनिका शर्माद्वारा प्रस्तुत गरिएको थियो। कार्यक्रममा विगत लामो समयदेखि हिन्दु जागरण नेपाल अभियान इजरायलमा सदस्य रहँदै आउनुभएकी पुष्प याखा इजरायल कार्यभूमि छोडी स्वदेश नेपाल जाने मिति निश्चित भएकोले सो अवसरमा उहाँलाई सुमित्रा भण्डारी र नितु कार्कीले अबिर तथा खादा ओढाएर विदाई गर्नुभएको थियो। नम्रता उप्रेतीले भजन र अन्तमा सम्पूर्ण उपस्थित मित्रहरूले संयुक्त नाचगान गरेको सो कार्यक्रमको समापन संस्थाकी संयोजक नितु कार्कीले गर्नुभएको थियो भने सो कार्यक्रमको सञ्चालन मोनिका शर्माबाट गरिएको थियो।
अन्तमा हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्धको अभियानमा संलग्न भई नेपालको मौलिक धर्म, संस्कार, संस्कृति संरक्षणको लागि कटिबद्ध हुन चाहनुहुन्छ भने हिन्दु जागरण नेपाल अभियान इजरायल तथा यसको भातृ संगठन हिन्दु जागरण युवा संघ इजरायलमा सम्पर्क गर्न सक्नुहुनेछ।
हवस् त आजलाई हिन्दु जागरण युवा संघ इजरायलले सञ्चालन गरेको आध्यात्मिक युवा जागरण कार्यक्रमको छोटो धर्म गतिविधि यति नै। यो प्रस्तुति कस्तो लाग्यो? यहाँहरूले आफ्नो सुझाव र सल्लाह हामीलाई hindu.israel75@gmail.com मा पठाउन सक्नुहुनेछ। उपस्थित सम्पूर्ण मित्रहरूमा धन्यवाद, साथै शुभरात्रि।
शुभरात्रि।
हजुर, यहाँलाई यो हिन्दु जागरण इजरायलको युवा संघ लगायत हिन्दु जागरण इजरायल परिवार हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछ। हजुरहरूबाट भएको यो कर्णप्रिय धर्म गतिविधिले हामीले नबुझेका कुरा, नथाहा पाएका कुराहरू, विश्वमै भएका केही गतिविधिहरू यहाँले हामीलाई सुनाउनु भयो। यहाँले प्रत्येक हप्ता यस्ता गतिविधिहरू लिएर आइराख्नु भएको छ। यो हजुरहरूको प्रशंसनीय काम हो र आउँदा दिनमा पनि यहाँले यस्तै अरू अरू धर्मरोचक गतिविधिहरू लिएर आउनुहुनेछ भन्ने आशाका साथमा आजलाई भने धेरै धेरै धन्यवादका साथमा शुभरात्रि भन्न चाहन्छु। प्रिय भक्त मित्रहरू, हामी कार्यक्रमको उत्तरार्धतिर आइपुगेका छौँ र निर्धारित समय पनि सकिसकेको छ। यहाँ उपस्थित हुनुहुने मध्येमा मैले सबैजनालाई पालो दिने कोसिस त गरेकी थिएँ, तर पनि समयलाई हामीले ध्यान राख्नै पर्ने हुन्छ र यहाँ उपस्थित हुनुहुने मध्येमा मैले समय दिन नसकेकोमा यहाँहरू समक्ष हृदयदेखि नै क्षमा याचना गर्न चाहन्छु र आउँदो दिनमा फेरि पनि यहाँलाई आज समय दिन नसकेका मित्रहरूलाई आउने दिनमा फेरि पनि पालो दिनेछु भन्न चाहन्छु र क्षमा पनि चाहन्छु। प्रिय भक्त मित्रहरू, र धेरै धेरै धन्यवाद भन्न चाहन्छु गीता भावाचार्य पण्डित रामकृष्ण उपाध्यायज्यूलाई, जसको सुरुवातले आज विश्वभरि छरिएर रहेका युवाहरू एकाग्र हुनुपर्छ भन्ने भावना लिएर अघि बढिरहेका छन् र उहाँलाई हामी सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले चाहिँ धरात र नमन गर्नै पर्ने हुन्छ र फेरि पनि धन्यवाद भन्न चाहन्छु र मोनिका शर्माजीलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु, जसको कारणले फेसबुकलाई चाहिँ लाइभ गरिराख्नु भएको छ र कोपिला देवकोटाज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ हुनुहुन्छ प्राविधिक मित्र र सबैभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मध्यरातमा नेपालबाट हामीलाई महत्त्वपूर्ण विचारहरू सुनाउनुहुने नेपालकी केन्द्रीय हिन्दु जागरण युवा सङ्घकी केन्द्रीय सह उपाध्यक्ष श्रीमती महेश्वरी खड्काज्यूलाई र आउँदा दिनमा यहाँका साथ सहयोग फेरि पनि हामीलाई मिल्नेछन् भन्ने आशा पनि राख्न चाहन्छु र उहाँहरूले गर्दै गर्नुभएको यो तीजको कार्यक्रम चाहिँ भव्यताका साथ सफल रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र जसले आज यहाँ आएर सुन्नुभयो, कोपिला देवकोटाज्यू, नितु कार्कीज्यू, मोनिका शर्माज्यू, इरिना उपाध्यायज्यू र आध्यात्मिक ज्ञाता कतारबाट हुनुहुन्थ्यो, उहाँलाई पनि मैले समय दिन नसकेकोमा एकदमै क्षमा चाहन्छु। उहाँ रमेश बास्तोलाज्यू, राधा बास्तोलाज्यू, सुमित्रा आचार्य भण्डारीज्यू, सुभाष थापाज्यू, गौतम मन्जुज्यू र सदीक्षा कोइरालाज्यू, राम भण्डारीज्यू, भक्ति सापकोटाज्यू, हरि पराजुलीज्यू, राजन लोहनीज्यू, श्यामबाबु उप्रेतीज्यू, भीमकुमारी लाफाज्यू, कोपिला हुनुहुन्थ्यो, कोपिलाबाट मैले नाम मात्रै र अरू धेरै व्यक्तिहरू यहाँबाट गइसक्नु भएको छ, उहाँहरूको नाम लिन नसकेकोमा क्षमा पनि याचना गर्दछु र जसको कारणले यो उपस्थिति जनाएर कार्यक्रमको शोभा बढाइदिनु भयो। आउँदा दिनहरूमा पनि यहाँको यस्तै उपस्थिति रहनेछ र यहाँको उपस्थिति नै हाम्रो कार्यको सफलताको एक स्टेप हो पनि भन्न चाहन्छु। यहाँहरूको उपस्थिति सदा सदा मिलोस् भन्ने कामनाका साथमा आजको कार्यक्रम सञ्चालिका म नम्रता उप्रेती, नेपाल घर झापा डाङ्गीबारी 8 भने हाल यो आवाज इजरायलको रमता शरणबाट दिइरहेकी छु। कार्यक्रम गर्ने सिलसिलामा मबाट केही त्रुटि भएको भए यहाँहरू समक्ष र उनै प्रभु परमात्मासँग क्षमा याचना गर्न चाहन्छु र हामीलाई यस कार्यक्रममा गीता भागवत भगवान श्रीकृष्णका साक्षात वाणीहरू सुनाउने श्रद्धेय सुमित्रा आचार्य भण्डारीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजलाई भने यहाँहरू समक्ष यहाँहरू सम्पूर्णको कल्याणको कामना गर्न चाहन्छु र हिन्दू फेसबुकमा लाइभ सुनिरहनुहुने सम्पूर्ण मित्रहरूलाई सुनेर साथ दिनुभएको होला, के कस्तो लागिरहेको छ प्रतिक्रिया गरिदिनु हुन हार्दिक अनुरोध गर्दै र नवीन रेडियो सुनेर बस्नुहुने मित्रहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आजलाई भने सम्पूर्णबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, शुभरात्रि।
धन्यवाद, शुभरात्रि सम्पूर्ण मित्रहरूमा।